धन्यवाद। कृपया यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबाहादुर पुनज्यूलाई पुष्पगुच्छाद्वारा स्वागतका लागि म नेफाका अध्यक्ष प्रकाश कार्कीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सम्माननीय उपराष्ट्रपति नन्दबाहादुर पुनज्यूको गरिमामय उपस्थितिले कार्यक्रमको रौनक अझै धेरै बढेको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ सम्माननीय उपराष्ट्रपति नन्दबाहादुर पुनज्यूलाई। स्वागत मन्तव्यका लागि नेफाका अध्यक्ष श्री प्रकाश सिंह कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। आजका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री नन्दबाहादुर पुनज्यू, श्री चन्द्रकुमार घिमिरेज्यू सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, Vineet Kumar chairman Kolkata Port Trust, Bhawani राणाज्यू अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ, हरिभक्त शर्माज्यू अध्यक्ष नेपाल उद्योग परिसङ्घ र आज यहाँ उपस्थित हुनुभएका श्री एकनारायण अर्यालज्यू महावाणिज्य दूत कलकत्ता र भारतस्थित नेपाली कार्यवाहक राजदूत श्री भरत रेग्मीज्यू, भन्सार विभागका महानिर्देशकज्यू, नेपाल एयरलाइन्स कर्पोरेसनका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारज्यू र उद्योग वाणिज्यका भूतपूर्व अध्यक्ष र वरिष्ठ सदस्य सार्क नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष चण्डीराज ढकालज्यू र इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक श्री लक्ष्मण बहादुर बस्नेतज्यू, व्यापार तथा निकासी प्रबन्धन केन्द्रका महानिर्देशकज्यू, नेपाल पारवाहन तथा गोदाम कम्पनीका अध्यक्ष श्री पुरुषोत्तम ओझाज्यू र नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष श्री महेन्द्र मान श्रेष्ठज्यू, नेपाल पारवाहन तथा गोदाम कम्पनीका महाप्रबन्धक श्री कुमार केसीज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, नेपाल सरकारका उच्च ओहदाका पदाधिकारीज्यूहरू, सुरक्षा निकायबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र विभिन्न सरकारी, अर्ध सरकारी, गैर सरकारी सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र विभिन्न airline, shipping line, port and उद्योग प्रतिष्ठानका प्रतिनिधिज्यूहरू, नेफाका संस्थापक अध्यक्ष श्री रविन्द्रमान सिंहज्यू र निवर्तमान अध्यक्ष श्री राजन शर्माज्यू, नेफाका पदाधिकारीज्यूहरू र सम्पूर्ण कार्यकारिणी समितिका सदस्यज्यूहरू र उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका वस्तुगतका अध्यक्षज्यू उमेशलाल श्रेष्ठज्यू लगायत सम्पूर्ण कार्यकारिणी समितिका सम्पूर्ण साथीहरू र उपस्थित महिला एवं सज्जनवृन्द र पत्रकार बन्धुहरू, हरेक वर्ष यो जुलाई 29 तारिकको दिन सबै क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू लगायत सम्बन्धित स्टेक होल्डरलाई एकै स्थानमा आमन्त्रित गरी कार्यगत एकता स्थापित गर्न राष्ट्रिय पर्वको रूपमा नेपाल फ्रेट फरवार्डर एसोसिएसनले विगत 24 वर्षदेखि मनाउँदै आएको कार्गो दिवसको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्तताका बावजुद यस कार्यक्रममा पाल्नुभएका यहाँहरूलाई नेफाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस अवसरमा नेफालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने हाम्रा अग्रजज्यूहरू एवं शुभचिन्तकहरूप्रति पनि हार्दिक श्रद्धा एवं अभिवादनसहित स्वागत गर्न चाहन्छु। I will also like to welcome Deputy Chairman of CEO of Haldia Port Trust, CEO of General Manager of Adani Port Trust, Traffic Manager Kolkata Port Trust, Vice President of Bangladesh Air Freight Forwarder Association, Auditor in Chief Gateway Medi and representative from shipping line, various government and non-government organizations from Nepal and India for your gracious presence in the auspicious occasion. Nepal Freight Forwarder Association सित व्यापारिक हक हित तथा व्यापार सहजीकरण कार्यमा सधैँ तत्पर रहेको छ एवं नेपाल फ्रेट फरवार्डर एसोसिएसनलाई नेपाल सरकारद्वारा गठित विभिन्न समितिमा समावेश गरी सहकार्य गर्ने अवसर दिनुभएकोमा म हृदयदेखि नै नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। यस संस्थाले नेपाली परिवहन प्रवर्धनका निम्ति एक देशको आर्थिक समृद्धिका लागि श्री वाणिज्य मन्त्रालय लगायत विभिन्न मन्त्रालय, सरकारी एवं अर्ध सरकारी निकाय तथा निजी सङ्घ संस्थाहरू विभिन्न महत्त्वपूर्ण एजेन्डाहरूमा आफ्नो राय सुझाव उपलब्ध गराइरहेको र भविष्यमा पनि हाम्रो सक्रिय सहभागिता रहने निवेदन गर्न चाहन्छु। वाणिज्य मन्त्रालय अन्तर्गतको NIRTTP project सफलताका साथ कार्यान्वयन भइरहेको र व्यापार सहजीकरण महत्त्वपूर्ण योगदान पुर्याउने आशा राखेका छौँ। नेपालको अर्थव्यवस्था आयात उन्मुख रहेको परिवेशमा नेपालको निकासी व्यापारलाई अभिवृद्धि गर्न र देशको आर्थिक विकासको गतिलाई अघि बढाउन यस सङ्घले व्यापार सहजीकरणको कार्य गर्दै आएको पनि यहाँहरूमा अवगत गर्न चाहन्छु। यस लजिस्टिक्स क्षेत्रमा नेपाल सरकारद्वारा पूर्वाधारको विकास एवं निजी क्षेत्रको सहकार्यमा व्यापार सहजीकरणमा भएको प्रगति तथा विश्व ब्याङ्कको डुइङ बिजनेस इन्डेक्समा यस क्षेत्रमा हाल नेपालले गरेको प्रगति सराहनीय छ। देशको समृद्धिमा लजिस्टिक सेक्टर मेरुदण्डको रूपमा रहेको छ र अविकसित देशको अवस्थाबाट विकास उन्मुख देशमा परिवर्तन हुनको लागि यस क्षेत्रले थप पूर्वाधारको विकास, क्षमता वृद्धि एवं निजी क्षेत्रको सहकार्यमा व्यापार सहजीकरणको कार्य एवं सुधारको प्रक्रिया समय र परिस्थिति अनुसार निरन्तर चलिरहने विश्वास हामीले लिएका छौँ। ट्रान्सपोर्टेसनको लागि हवाई, रोड एवं रेल यातायातको माध्यम बाहेक नेपालमा जलमार्गको विकासको सम्भावना बारे यस सङ्घले विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मञ्चमा राय सुझाव दिँदै आएको छ। हालै मात्र सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको भारत भ्रमणमा भारतीय जलमार्गको उपयोगबारे भएको सहमति New Connectivity Between India and Nepal Through Inland Waterways स्वागतयोग्य छ। यसले लजिस्टिक्स सेक्टरमा नयाँ आयामको सुरुवात हुनेछ तथा नेपालबाट भारतको जलमार्ग प्रयोग गरी तेस्रो मुलुकको लागि आयात निर्यातमा सहजता आउने विश्वास लिएका छौँ। यस सङ्घले सोचेको जलमार्ग विकासको अवधारणाले सरकार साकार रूप लिन लागेकोमा हामी हर्षित भएका छौँ। यस नयाँ कार्यमा व्यावसायिक सहभागिता तथा प्रतिस्पर्धाका लागि हाम्रो कार्गो व्यवसायी मित्रहरूलाई लगानी गर्न एवं क्षमता वृद्धिको लागि आह्वान गर्दछु। नेपाल फ्रेट फरवार्डर एसोसिएसन यस क्षेत्रमा निजी क्षेत्रबाट एकमात्र प्रतिनिधि संस्था भएकोले जलमार्ग विकास सम्बन्धी हुने अध्ययन समितिहरूमा यस सङ्घलाई सहभागी गराउन सम्माननीय उपराष्ट्रपति समक्ष सविनय अनुरोध गर्दछौँ। उपरोक्त विषय बाहेक हालै सम्पन्न आइजिसी मिटिङमा ट्रेड एन्ड ट्रान्जिट ट्रिटीको एक्सक्लुसिभ रिभ्यू गर्ने सहमति तथा रेलवे सर्भिस एग्रिमेन्ट पनि रिभ्यू गर्ने सहमतिले हामीलाई थप हौसला प्रदान गरेको छ तथा नेपालले भोगिरहेको समस्याको समाधान हुने विश्वास गरेका छौँ। पूर्वाधार विकाससँगै नेपालको समुद्रपार व्यापारलाई सहरीकरण गर्न, नेपाल निकासी पैठारी व्यापारलाई अभिवृद्धि र सरल सुलभ सेवा प्रदान गर्न तथा नेपाली व्यवसायीका हक हितका लागि केही ऐन कानुनमा सुधार आवश्यक रहेको एवं हामीले भोगिरहेको निम्न समस्याहरूलाई सम्बोधन गर्न सम्माननीय उपराष्ट्रपति मार्फत नेपाल सरकारका सम्बन्धित अधिकारीज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय प्रचलन अनुसार अन्तर्राष्ट्रिय ढुवानी सेवामा कुनै प्रकारको कर लाग्ने व्यवस्था नरहेको र विदेशी सेवा प्रदायकले बिजक जारी गर्दा आफ्नो देशमा निर्यात सरह मान्यता पाउनुको साथै अन्य सुविधा समेत प्राप्त गर्न सकिन्छ। तर नेपाली व्यवसायीले कार्गो सेवा दिए बापतको बिजक जारी गर्दा मूल्य अभिवृद्धि कर सहितको बिजक जारी गर्नुपर्ने व्यवस्था अव्यावहारिक एवं अन्यायपूर्ण रहेको छ। संसारमा सामानको मूल्यका साथसाथै ढुवानी खर्च समायोजन गरी आयातकर्ताले सम्बन्धित नाकाको भन्सार कार्यालयमा मूल्य अभिवृद्धि कर सहित भुक्तानी गरिसकेको हुन्छ। यस प्रकारको दोहोरो करको व्यवस्थाले नेपाली व्यवसायीहरूलाई विस्थापित गर्ने, मुलुकभित्र रोजगारी भुक्तानी समस्या, विदेशी मुद्रा लगायत राजस्व पनि प्रतिकूल असर परेको निवेदन गर्दै यसलाई अविलम्ब सम्बोधन गर्न अनुरोध गर्दछु। यस सङ्घमा हाल 125 भन्दा बढी फ्रेट फरवार्डर कम्पनीहरू आबद्ध रहेको र यस सङ्घ International Federation of Custom Broker Association IFCBA को सदस्य समेत रहेकोले सङ्घका सदस्यहरूले उक्त संस्थाद्वारा प्रतिपादित ऐन नियममा बसी आफ्नो सेवा उपलब्ध गराइरहेका छन्। तर विविध कारणले 2 दशकसम्म भन्सार एजेन्टको नयाँ लाइसेन्स जारी नगरेकोले र स्तरीय कम्पनीहरूले भन्सार एजेन्टको रूपमा कार्य गर्न नपाएको तथा एक एजेन्ट एक प्रतिनिधिको हालको व्यवस्थाले देशका विभिन्न भन्सार नाकामा हाम्रो धेरै कम्पनीहरूलाई दैनिक कार्य गर्न अति नै कठिन भएको निवेदन गर्न चाहन्छु। साथै कम्पनीलाई भन्सार एजेन्ट लाइसेन्स जारी गर्ने व्यवस्था विभिन्न देशमा रहेको तथा विगत कम्पनीलाई भन्सार एजेन्ट लाइसेन्स जारी गर्ने तथ्यलाई अवगत गराउँदै आगामी दिनमा कम्पनी एवं फर्मलाई पनि भन्सार एजेन्ट लाइसेन्स जारी गर्न तथा एक एजेन्ट एक प्रतिनिधिको हालको व्यवस्थालाई अविलम्ब खारिज गर्न अनुरोध गर्दछु।
नेपालको लजिस्टिक सेवा खर्च अन्य देशको तुलनामा अधिक रहेकोले यसलाई न्यूनीकरण गर्न आवश्यक रहेको छ। यस खर्चलाई न्यूनीकरण गर्न पोर्टदेखि नेपाल सीमासम्म अन्तर्राष्ट्रिय करिडोरमा नेपाली प्लेट नम्बरको कन्टेनर, ट्रक, ट्रेलर चलाउन भारतीय समकक्षी ट्रान्सपोर्टरहरूसँग प्रतिस्पर्धी बनाउनको लागि नेपाल फ्रेट फरवार्डरलाई उक्त मालवाहक कन्टेनर, ट्रक तथा ट्रेलरमा भन्सार छुटको व्यवस्था तथा सामान बोक्ने अन्य मालवाहक गाडीहरू समेत आयात गर्दा भन्सार शुल्कमा विशेष छुटको प्रावधानको लागि पनि अनुरोध गर्दछु। कोलकाता पोर्टमा निरन्तर हुने कन्जेसन र उचित मात्रामा र्याकको उपलब्धता तथा रेलवे सर्भिस एग्रिमेन्टमा कङ्करको एकलौटी प्रावधान रहेकोले रेल फ्रेट प्रतिस्पर्धी नभएकोले अन्य प्राइभेट रेलवे अपरेटरहरूलाई पनि खुल्ला गर्न निवेदन गर्न चाहन्छु। साथै रेलवे अपरेटरको ढिला सुस्तीबाट पर्न आउने जोखिम तथा डिटेन्सन डेमरेज सम्बन्धी रेलवे अपरेटरको उत्तरदायित्व हुने प्रावधान गर्न अनुरोध गर्दछु। यस सम्बन्धमा ढुवानी सेवालाई चुस्त दुरुस्त बनाउन तथा ढुवानी लगायत काम गर्न नेपालको रेलवे विभागले पनि आफ्नै र्याक खरिद गर्न सुझाव दिन चाहन्छु। नेपालको रेलवे विभागले हाम्रो विश्वास रहेको छ। साथै सिर्सिया सुक्खा बन्दरगाहमा समयमा कन्टेनरको डेलिभरी नलिएकोले र्याक होल्ड हुने गुनासो बारम्बार आउने गरेको उक्त सुक्खा बन्दरगाहलाई डम्पिङ यार्ड नबनाउन समयमा कन्टेनरको डेलिभरी लिन व्यवसायी मित्रहरूलाई अनुरोध गर्दछु। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा आयात निर्यातको लागि उपलब्ध गोदाम साँघुरो भएकोले गोदामको विस्तार एवं आवश्यक उपकरणसहित आधुनिक प्रविधिको अधिकतम उपयोग गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सञ्चालन गर्न आवश्यक रहेको ध्यानाकर्षण गराउन चाहन्छु। भारतमा लागू गरिएको GST Nepali cargo traffic and ट्रान्जिटमा नलाग्ने स्पष्ट व्यवस्था रहे पनि सिपिङ कम्पनीहरूले हालसम्म पनि एक्सपोर्ट कार्गोमा जीएसटी असुल गरिरहेकोमा सम्बन्धित भारतीय निकायसँग संवाद गरी समस्या निराकरण गर्न पनि म आग्रह गर्दछु। वीरगञ्ज नाकामा हुने जामको समस्या समाधानको लागि नवनिर्मित इन्टिग्रेटेड चेकपोस्ट आइसिपी नेपाललाई हस्तान्तरण भई सञ्चालनमा आइसकेकोले आइसिपीलाई तदारुकताका साथ पूर्ण क्षमतामा सञ्चालन गर्न आवश्यक रहेको छ। यसका साथै अन्य नाकामा निर्माण हुने आइसिपीहरूको निर्माण कार्य तथा प्रमुख नाकाहरूको रेलवे कनेक्टिभिटीको कार्य समयमा सम्पन्न हुन सके यस क्षेत्रको विकास तथा देशको समृद्धिमा टेवा पुग्ने निवेदन गर्न चाहन्छु। मल्टिमोडल ट्रान्सपोर्ट अपरेटर ऐनमा अन्तर्राष्ट्रिय मान्यता अनुरूप मल्टिमोडल ट्रान्सपोर्ट अपरेटरको हक हितको संरक्षण गर्दै आवश्यक संशोधन गर्नुपर्ने एवं कार्गो लिगल लायबिलिटी इन्सुरेन्सको व्यवस्था गर्ने ध्यानाकर्षण गराउन चाहन्छु। साथै विदेशी कार्गो व्यवसायीले नाकासम्म मात्र डेलिभरी गर्ने, डकुमेन्ट कलेक्ट गर्ने आदि अनेक बहानामा लियाजन अफिस खोली वा होटलमा बसी कार्गो व्यवसाय गर्ने गरिएको छ। यस प्रकारको विकसित परिपाटीले राजस्व अपचलन मात्र नभई भविष्यमा अन्य समस्याहरू निम्त्याउने ध्यानाकर्षण गराउन चाहन्छु। तसर्थ नेपाली कार्गो व्यवसायीका हक हित संरक्षण गर्न राजस्वको अपचलन रोक्न नियमन गर्ने आवश्यक रहेको निवेदन गर्न चाहन्छु। कोलकाता वा विशाखापट्टनमबाट ढुवानी गर्दा नेपाल भारत पारवान सन्धिको प्रावधान एक बराबर रहे तापनि विशाखापट्टनमबाट ढुवानी गर्दा ओरिजिनल डकुमेन्ट नचाहिने तर कोलकातामा ओरिजिनल डकुमेन्ट चाहिने पक्षपातपूर्ण व्यवस्थालाई सम्बोधन गर्न अनुरोध गर्दछु। I will like to thank Kolkata Port their support extended to Nepal trade and invite kind attention of KOPT chairman that shipping lines are still charging GST on export movement despite of removal of GST for Nepal traffic in transit, unnecessary charges on different head. The waiting period of Nepal-bound shipment at Kolkata port in want rack. Frequent determined requirement of original document at Kolkata, whereas in original required at Vizag port, despite having same of original document, despite having same provision in treaty and transit, request you support for the transparency of charges and case the Nepal bound movement along with infrastructure development with modern equipment. यस 24औं कार्गो दिवसमा हाम्रो निमन्त्रणा स्वीकार गरी प्रमुख आतिथ्यता ग्रहण गरी दिनुभएकोमा सम्माननीय उपराष्ट्रपतिज्यू, मञ्चमा आसीन अतिथिगण तथा कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई हाम्रो यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा उच्च गराइदिनु भएकोमा म हृदयदेखि आभार व्यक्त गर्दछु। आज यस कार्यक्रममा सम्मानित हुनुहुने व्यक्तित्वहरू, पुरस्कृत हुने एयरलाइन्सहरूलाई अग्रिम बधाई दिन चाहन्छु। साथै उपस्थित सम्पूर्ण व्यापारी महोदयहरूलाई नेपाली फ्रेट फरवार्डर एसोसिएसनका सदस्यहरू अन्तर्राष्ट्रिय स्तरको सेवा दिन सक्षम आफै हुनुभएकोले प्रतिस्पर्धी रहेको बेहोरा जानकारी गराउनका साथै आफ्नो आयात निर्यातको व्यापारका लागि विश्वसनीय तौरले हाम्रा सदस्यहरूको सेवा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। र यहाँ हाम्रो सुगत रत्न कंसाकार सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै र उहाँको टिमलाई धेरै धेरै बधाई छ। भर्खरै दुईटा ठुलो वाइट बडी लिएर आउनु भएको छ, त्यसको लागि उहाँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु टिमलाई। र आउने दिनहरूमा as a national flag carrier भएको हिसाबले सम्पूर्णलाई पहिलाबाट नेपाल एयरलाइन्सलाई कार्गोमा र प्यासेन्जर दुइटैमा युज गर्नुहुन पनि म आफू पनि एउटा नेपाली भएको र यो ट्राभल ट्रेड इन्डस्ट्री र कार्गोमा भएकोले र as a national flag carrier चाहिँ सबभन्दा पहिला चाहिँ उहाँहरूको मिल्नेसम्म सपोर्ट गरेर, अब त्यसो भनेर अरू इन्टरनेसनललाई नगर्ने भनेको होइन, अब सबैजना हुनुहुन्छ, त्यसमा फिल नगर्नु होला, तर पहिलाबाट नेपाललाई माथि पुर्यायो भने तपाईँ हामी आफैलाई पनि हाम्रो इज्जत बढ्छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अन्तमा नेपाल फ्रेट फरवार्डर एसोसिएसनले नेपाली निजी क्षेत्र, नेपाल सरकार र जातीय संस्थाहरूसँग काँधमा काँध मिलाई नेपाली आयात निर्यातप्रति कटिबद्ध रहने विश्वासका साथ यहाँहरूको पुनः स्वागत गर्दै मेरो मन्तव्यलाई यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद। जय नेफा।
धन्यवाद प्रकाश सिंह कार्कीज्यू। पक्कै पनि हाम्रो अर्थतन्त्र नै आयात र निर्यातमा आधारित छ, अझ निर्यातभन्दा पनि आयात। त्यसैले पनि लजिस्टिक व्यवसायको उपादेयता त झनै बढी नै हुन्छ। मेरुदण्ड भन्नुभयो, मेरुदण्ड नभएर शरीर नै पो हो कि जस्तो लागिरहेको छ। कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अब म यसको आजको हाम्रो 24औं कार्गो दिवसको औपचारिक समुद्घाटन गरिदिनुका लागि आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबाहादुर पुनज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक समुद्घाटनका लागि हार्दिक अनुरोध। नेफाका निवर्तमान अध्यक्ष श्री राजन शर्माज्यूलाई।
धन्यवाद। Chairman of the 24th Cargo Day, President NEFA, Mr. Prakash Singh Karki. Chief Guest, Right Honorable Vice President, Honorable Nanda Bahadur Pun. Secretary, Ministry of Industry, Commerce and Supplies, Mr. Chandra Kumar Ghimire. Port Chairman, Calcutta Port Trust, Mr. Vinit Kumar. President of FNCCI, Ms. Bhawani Rana, and President of CNI, Mr. Haribhakta Sharma, Founder President, NEFA, General Secretary, NEFA, dignitaries of the dais from government, ministries, department and agencies, foreign dignitaries, businessmen, business support organization, and Commodity Council chairs, friends from press, ladies and gentlemen. I would like to link my speech with a small Chinese proverb. If you miss the first button, you fail to button your coat. I will link this to the end. Audience, the job of a freight forwarder is not an easy one. We need to coordinate with different government agencies and private sector service providers from the port of origin to the transshipment point and from there on towards the border and to the final destination, be it by any mode of transportation, air, sea, rail, road, or inland waterways. I will not go to the details of the origin, but would like to mention that we still comply with 37 different steps at Calcutta Port, and it takes minimum 3 to 4 days to clear the goods. I will not talk about the time taken by Concor to load the goods at the port and the transit time from the port till our CFS. 9 to 12 steps at the border points, and then we are expected as a freight forwarder to be accurate like a mathematical calculation, which is very difficult to comply. We need to meet the cost We need to meet with the time assured to our clients and procedure compliance with the right document. Failure in one step will affect the total logistic function, failing to meet the customer's expectations. We have been identifying issues of trade facilitation, but the experience in the ease of doing business is becoming more difficult, costly, and time is increasing. Our customers, no matter how knowledgeable they are in the international business, remain calm when it comes to evaluating the service of the service providers in the logistics center. Such is our position with the connectivity we have with India, where we have common bureaucratic mindset, business mindset, and we are bounded by all legal means and instruments like the agreements and treaties. Government now focuses on connectivity with larger regional connectivity like the BBIN and even larger OBOR. We speak of inland waterways, railway transport within our country, which is absolutely okay. We are ready to meet the hurdles given to the present scenario. Are we really ready? Have we the right mode of transportations and the right documents that we need, like the multimodal transport document? Is insurance provisions okay? Warehouse mechanism in place? Do we have the capacity to manage the terminals? The endeavor of government has been to increase predictability with accountability of each actors in their activities along the value chain. But projects like National Single Window is still dangling. And we now have, and we know that without automation, the expectation to achieve the free movement of passengers and the free movement of goods is very difficult in the modern world. NEFA is a partner to all government, non-government, and private sector business support organizations in managing the risk as well as settling disputes. We are also a trade facilitator who coordinate with so many actors and monitor the activities and help in making things happen. We request our providers to participate with us very closely. What I feel is the process of basing the connectivity on a very micro level, agreements. With microeconomic concepts and with the political issues, we are basing our connectivity. Whereas we miss the basic analysis and fail to consider the backbone of our economy, that is the micro, small, and the medium enterprises. We wish a thorough discussion and analysis of the pros and cons of connectivity discussed prior to signing of any agreements, and no country is going to empathize or sympathize to us as a landlocked country when it comes to business, as per the experience that we have of the past. Crucial moment is ahead, and NEFA is closely watching the railway service agreement, as our president said, and the transit agreement issues that are going to be addressed in the very near future. The success of all this will set a very positive note. Together, we can do it, and the role of the business support organizations like FNCCI, CNI is very, very crucial. Let's not miss any button. Let's not derail or repent later after we do the things. Change must come. We are change agents. We are ready to cooperate with the government and make a difference to reduce the logistic cost of Nepal. With these few words, I would like to end my speech. Thank you.
धन्यवाद राजन शर्मा, नेफाका निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो। कनेक्टिभिटीको बहस पनि लामो भइरहेको छ। सही कनेक्टिभिटीलाई हामीले प्रयोग गर्न सकिरहेका छौँ कि छैनौँ, हामीले त्यो कनेक्टिभिटीबाट फाइदा लिन सकेका छौँ कि छैनौँ, त्यतातर्फ पनि बहस केन्द्रित हुनुपर्छ होला। कतिपय कनेक्टिभिटीहरू, पोर्टहरू हाम्रो प्रयोगमा नआएको गुनासो पनि बारम्बार सुनिएकै छ। नेपाल फ्राइट फरवार्डर्स एसोसिएसनका संस्थापक अध्यक्ष श्री रविन्द्रमान सिंह प्रधानज्यूलाई धन्यवाद।
म यस सभाका सभापतिज्यू तथा नाटाका अध्यक्ष प्रकाश सिंह कार्कीज्यू, प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री नन्द कुमार पुनज्यू, श्री सचिव वाणिज्य आपूर्ति मन्त्रालय, नेपाल उद्योग वाणिज्य अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ, यसमा म यदि छु नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू र हाल नेपाल उद्योगका उपाध्यक्षज्यू र प्रदेश नम्बर 3 का अध्यक्षज्यू र नेपाल अध्यक्ष नेपाल उद्योग वाणिज्य उद्योग परिसंघ हरि शर्माज्यू र कार्गो दिवसको उपलक्ष्यमा यहाँ उपस्थित सङ्घका पदाधिकारीज्यू र मुलुकमा समय अनुकूल नीतिगत र व्यापारिक फरवर्ड एसोसिएसनको काम दायरा समेत बढ्ने कामना गरी अवसरको सदुपयोग गर्नु कार्यक्रमको सफलता शुभकामना गर्न चाहन्छु। धेरै धन्यवाद सर।
समृद्धि र विकास छ। समृद्धि र विकास भनेको यो सामूहिक प्रयासबाट मात्रै हासिल हुन्छ। सरकार एक्लैले पनि केही गर्न सक्दैन, निजी क्षेत्र एक्लैले पनि केही गर्न सक्दैन। मर्यादा पनि पालना गर्नु पर्यो, व्यावसायिक प्रतिस्पर्धा बढाउनु पर्यो। सरकारले देखिएका रणनीतिक झमेलाहरू फुकाउनका लागि उद्योग परिसंघका अध्यक्ष श्री हरिभक्त शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
नेपालभित्रको कार्गो थुप्रै अरू चुनौतीहरू छन्, तर नेपालले विदेशसँग गर्नुपर्ने कार्गो, विदेशबाट आयात गर्दा निर्यात गर्दा यस मुलुकका व्यवसायीहरूले भोगेका समस्याहरूलाई समाधान गर्ने बाटोमा जानुपर्ने, त्यो बाटोमा काम गर्नुपर्ने थुप्रै चुनौतीहरू हाम्रो अगाडि छन्। देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ। हामी व्यवसाय गर्नेहरू र विशेष गरी उद्योग धन्दा चलाउने हामीहरू अत्यन्त उत्साहका साथ सरकारले ल्याउने नीतिहरूको हामी व्यग्र प्रतीक्षामा छौँ। यहाँ कलकत्ता पोर्टको चेयरम्यान पनि हुनुहुँदो रहेछ। It is so fortunate to have you, Mr. Vinit Kumar, here. I look forward to see that in future your institution solves many of the problems that our importers and exporters are having, especially in Calcutta. सम्माननीय उपराष्ट्रपतिज्यू, एउटा सानो उदाहरण दिएको थिएँ लास्ट इयर मैले। युरोपमा साना साना मुलुकहरू छन् र विशेष गरी मेडिटेरियन सीको छेउमा भएका मुलुकहरूबाट करिब करिब 3000 माइल पर एउटा कन्टेनर कार्गो लानलाई 400 युरोभन्दा बढी लाग्दैन। 400 युरोमा 3.5 दिनमा 3000 माइल यात्रा गर्न सकिन्छ। हामी कलकत्तादेखि काठमाडौँको 1500 किलोमिटर 5 गुणा बढी पैसा लाग्छ अनि 5 गुणा होइन 7 गुणा बढी समय लाग्छ। त्यस्तो खालको इनएफिसियन्ट, कस्टली र मलाई लाग्छ बर्डेनसम ट्रान्सपोर्टेसन हामी गरिरहेछौँ। म उद्योग चलाउँछु, मेरो इनपुट यदि मैले साँच्चीकै आयात गर्नु पर्यो भने महिनौ महिनौ मैले प्रिडिक्ट नै गर्न सक्दिनँ, कहिले आइपुग्छ मलाई थाहा पनि हुँदैन। अनि हाम्रो विदेशी साथीहरू भन्छन् तिमीसँग प्रिडिक्टेबल सप्लाई चेन सिस्टम छैन भन्छ। मैले उनीहरूलाई भन्छु नेपालमा प्रिडिक्टेबल सिस्टम हामीसँग छ बाबु हेर, तर हामी धेरै देशसँग जोडिएका छौँ, हामी नेपालीहरू अलिक ढिलाढाला सुस्त काम गर्ने मान्छे हौँ, त्यस कारणले तिमीहरू अलिकति पेसेन्स राख्देऊ, नेपालमा धेरै चाँडो अपेक्षा नगर भनेर हामी उनीहरूलाई अनुरोध गर्छौँ। त्यस कारणले सम्माननीय उपराष्ट्रपतिज्यू, मलाई लाग्छ अब हामीले नेपालमा केही नीतिगत सुधारहरू गर्ने र नेपालको व्यवसायलाई एउटा उन्नतशील समाजको निर्माणको लागि प्रयोग गर्नको लागि तयार गर्ने समय आएको छ। कार्गो व्यवसायी साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको अथक प्रयत्नले धेरै झमेला झन्झट पार गरेर पनि हाम्रो सरसामानहरू हामीले पठाएको कि त एक्सपोर्ट हुन्छ कि हाम्रो इनपुटहरू उहाँले हाम्रो घरसम्म ल्याइदिनुहुन्छ, हाम्रो कारखानासम्म आइपुग्छ या हाम्रो व्यवसायसँग आइपुग्छ। हामीले बुझेका छौँ धेरै चुनौतीहरू उहाँहरूले फेस गर्नुहुन्छ। दुई तिनवटा कुराहरू असाध्यै सान्दर्भिक कुराहरू आएका छन्। नेपालमा रेलवेको निर्माण हुने र विशेष गरी म याद गर्न चाहन्छु, हामीले 5 वर्ष अगाडि यही हलमा खडा भएर हामीले काठमाडौँदेखि दिल्ली, काठमाडौँदेखि क्यालकट्टा नेपाललाई रेलवे चाहिन्छ, हामीले बनाउनुपर्छ, त्यो हाम्रो सपनालाई हामीले मूर्त रूप दिनुपर्छ भनेर हामीले धेरै ठुलो अपेक्षाका साथ उद्घोष गरेको थियौँ। अहिलेको सरकारले त्यसलाई लागू गर्छु भनेको छ। त्यो बनाउनलाई प्रयत्न गर्ने, रिसोर्स अलोकेट गर्ने र एउटा ठुलै नेपाली जनतालाई आश्वस्त गर्न खोजेको छ। त्यस कारणले हामी अत्यन्त उत्साहका साथ ती प्रोजेक्ट्सहरू चाँडै बन्ने आशाका हामी एउटा ठुला चाहिँ अपेक्षाकृत त्यसबाट फाइदा लिने चाहिँ नेपाली व्यवसायमा आबद्ध मान्छेहरू भएको हुनाले म सम्माननीय उपराष्ट्रपतिज्यू र नेपाल सरकारका सचिवलाई अनुरोध गर्न चाहन्छु, अब नेपालले आफ्नै रेल चलाउने समय आयो। हाम्रो आफ्नै राष्ट्रिय झन्डावाहक रेल कलकत्तासम्म जान सकोस्, कलकत्तामा गएर हाम्रा कन्टेनरहरू बोकेर ल्याउन सकोस्। भारतको पनि व्यापार गर्न पाउनु पर्यो नि। हामीले भारतका ट्रकका सामान यहाँ ल्याउन पाउँछौँ भने नेपालको रेलले चाहिँ कलकत्तादेखि चेन्नईसम्म काम पायो भने जान नपाउने।
त्यस्तो पनि कहीँ मित्रता हुन्छ भारतसितको मित्रता? संसारमा यदि हामी मित्रताको चाहिँ व्याख्या गर्ने हो भने हामीले त्यो खालको एउटा असल मित्र नेपाली व्यवसायले, नेपालको रेलले नेपालको झन्डा बोकेकोले भारतमा पनि काम गर्न पाउने गरी अबको रेल एग्रिमेन्ट चाहिँ भारतसँग त्यो खालको गरिनुपर्छ। त्यसमा हामी नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ अलि प्राग्मेटिक र फ्युचरिस्टिक लिएर हामी जान सकौँ, ताकि हामीले चाहिँ अहिले यो र्याक पाइएन भनेर जुन दुःख पाइरहेछौँ, एउटा यसको सानो समाधान छ। दुई तिनवटा अरू रेलवे कम्पनीहरूलाई नेपालको र्याक बोक्न दिइदिउँ न, हाम्रो कन्टेनरहरू बोक्नलाई हामीले सहजै त्यो प्राप्त गर्न सक्छौँ। हाम्रो व्यवसायलाई सदैव अप्ठ्यारो हुने कामहरूमा हाम्रा सरकारी संयन्त्रहरू र हामी निजी क्षेत्रले काम गर्न जरुरी छ। सम्माननीय उपराष्ट्रपति महोदय, यहाँको असल विचारहरूले म सदैव उत्प्रेरित मान्छे हुँ। मलाई लाग्छ अब उपराष्ट्रपतिज्यूले यस्ता खालका नीतिहरूलाई, जुन नीतिले नेपालमा गरिखाने वातावरण निर्माण गर्नलाई सहयोग गर्छ, त्यस्तोमा उपराष्ट्रपतिज्यूको कार्यालयको हामीले सहयोगको अपेक्षा गरेका छौँ। हाम्रा साथीहरूले त्यो धेरै अपेक्षा गर्नुभएको छ। धेरै डकुमेन्टेसनका च्यालेन्जहरू छन् संसारमा। मैले ह्यामबर्गबाट कुनै हवाई जहाजमा सामान ल्याएँ भने सम्माननीय उपराष्ट्रपतिज्यू त्यो कहिले दोहा जान्छ, कहिले दिल्ली जान्छ, अनि काठमाडौँ आइपुग्छ। त्यो कुनै एयरपोर्टले पनि मलाई डकुमेन्टले भन्दैन। अनि हाम्रो कार्गो चाहिँ कलकत्ताबाट आउँदाखेरि कलकत्तामा डकुमेन्ट चाहिने कारण के हो? कहीँ दुनियाँमा नभएको नीति नेपालमा आयात गर्ने सरसामानलाई लगाउने अनि हामी चुप लागेर बस्ने, हामीले अझै बढ्ता डकुमेन्ट क्रिएट गर्ने। हामीलाई कसैले विश्वास गरेर सामान दियो, डाइरेक्ट चाहिँ पठायो भने पनि मैले वाणिज्य मन्त्रालयमा गएर छुट्टै स्वीकृति लिनुपर्छ, मैले नेपालको कन्सुलेटमा गएर छुट्टै डकुमेन्ट बनाउनुपर्छ। यो खालको हाम्रो व्यवसायलाई अत्यन्त धेरै कस्ट आउने, समय एब्जर्ब हुने नीतिहरूलाई चाहिँ अविलम्ब सुधार गर्न हामीले काम गर्न जरुरी छ। यसलाई सिम्प्लिफाइड गरिनुपर्छ, किनकि हामीले बुझेको, हामीले संसारका जति पनि ट्रान्ससिपमेन्ट भएका कन्ट्रिजहरूको कहीँ पनि डकुमेन्ट चाहिँदैन। स्लोभेनियाबाट कुनै निस्केको एउटा रेल 5वटा मुलुक भएर जान्छ, कुनै मुलुकले पनि रेलमा तैँले अर्काको सामान किन ल्याएको भनेर डकुमेन्ट चाहिँदैन। त्यो सिधै ह्यामबर्गको पोर्टमा पुग्छ या कोपेनहेगनको पोर्टमा पुग्छ या further it goes to Helsinki, त्यहाँसम्म जान पाउँछ। कहीँ डकुमेन्ट चाहिँदैन भने हामीले नेपालमा ल्याएको कागजलाई भारतले यति धेरै संशयका साथ हेर्ने दृष्टिकोणमा हामीले परिवर्तनको अपेक्षा गर्नुपर्छ। अबको नेपाल समृद्धिको बाटोमा जानको लागि यो पनि अत्यन्त महत्त्वपूर्ण छ। हामीले यसमा काम गर्न सकौँ र मलाई लाग्छ यो 24औं कार्गो दिवसमा तपाईँहरू फ्रेट फरवर्डर साथीहरूले गर्नुभएको असल योगदानको लागि म यहाँहरूलाई बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल उद्योग परिसङ्घ र विशेष गरी नेपालका उद्यमीहरूको संस्थाबाट तपाईँहरूको यो होस्टेमा हैँसे गर्न पाएकोमा म अत्यन्त हर्षित छु, आभारी छु। मलाई यहाँ बोलाउनु भयो र म आशा गर्न चाहन्छु आगामी दिनमा हामीले अहिले यी भोगेका समस्याहरूलाई समाधानको बाटोमा लैजानलाई नेपाल सरकारसँग हामी सँगै काम गर्न सकौँ। नेपालमा समृद्धिको चाहना त हामीले व्यक्त गऱ्यौँ, तर यसलाई डेलिभर गर्ने जिम्मेवारी तपाईँ हामी सबै मान्छे मिलेर सरकारलाई घचघचाउनु पर्ने ठाउँमा घचघचाउँला, तर होस्टेमा हैँसे गर्नुपर्ने ठाउँमा हामी होस्टेमा हैँसे गरेर असल व्यावसायिक वातावरणको निर्माण गरेर नेपालीहरू गरी खान थालेछन्, भाषण मात्रै गर्दा रहन्छन् भन्ने वातावरण बनाउन सकौँ। यो अभिलाषा र यो अपेक्षाका साथ तपाईँहरूको समयको र तपाईँहरूको यो कार्यक्रमको सफलताको लागि हार्दिक शुभेच्छा व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हरिभक्त शर्माज्यू, नेपाल उद्योग परिसङ्घका अध्यक्ष। बलियो सरकार हामीले पाएको छौँ। बलियो भनेको सरकारले आफू बलियो भएको आभास आफ्ना जनताहरूलाई एक दिन गराउन सक्नेछ, त्यो पनि महसुस गर्नेछौँ हामीले चाँडै नै। पक्कै पनि समृद्धिका ठुला ठुला जति नै नारा लगाए पनि नीतिगत सुधार, ठुला र यथार्थपरक नीतिगत सुधार नभएसम्म सतही बहसले मात्रै हामीले गुणात्मक प्रगति हासिल गर्न हुन्छ। एकजना भए पनि महिला हुनुहुन्छ हामीसँग, 33% नभए पनि नभए कति खल्लो देखिन्थ्यो होला भन्नुहोस् न, एकजना महिलाले यो शोभा बढाइदिनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री भवानी राणाज्यूलाई म आफ्नो सम्बोधनका लागि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रममा पाल्नुभएका उद्योग तथा वाणिज्यका सचिवज्यू, उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं सार्कका उपाध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू, क्यालकटा पोर्टबाट पाल्नुभएका Mister Vinay Kumar, the chairman of Calcutta Port Trust, Calcutta का हाम्रा कन्सुलेट जनरलहरू अर्यालज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, सीएनआईका अध्यक्षज्यू, प्राइभेट सेक्टरका साथीहरू, उद्योग वाणिज्य महासङ्घबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यूहरू, guest from Haldia and Adani Port, पत्रकार मित्रहरू, सबैलाई उद्योग वाणिज्य महासङ्घको तर्फबाट अभिवादन टक्राउन चाहन्छु र साथै यो 24 कार्गो डे को प्रोग्रामको सफलताको पनि म फ्रेट एन्ड फरवर्ड एसोसिएसनलाई शुभकामना दिन चाहन्छु। इनफ्याक्ट यो फ्रेट र फरवर्ड एसोसिएसनले एभ्री इयर जुन यो कार्गो डे मनाइरहेको छ 29 जुलाईमा, यसलाई पनि म सराहना गर्न चाहन्छु। यसले मलाई लाग्छ एउटा एक किसिमको अवेरनेस पनि हाम्रो नेपालमा क्रिएट पनि भएको छ र जुन उहाँहरूले एउटा कन्ट्रिब्युसन गर्नुभएको छ नेपालको ट्रेड र कमर्सलाई विकास गर्नको लागि, त्यसको लागि पनि उहाँहरूको जुन एउटा प्रयास छ, उहाँहरूको कन्ट्रिब्युसन छ, उद्योग वाणिज्य महासङ्घको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि गर्न चाहन्छु र कामलाई सराहना गर्न चाहन्छु। वास्तवमा यो सजिलो काम होइन, खास गरी नेपाल जस्तो मुलुकमा फ्रेट एन्ड फरवर्डर्सहरूको लागि अत्यन्त नै च्यालेन्जेसहरू छ। अघि भर्खर हाम्रो प्रकाशजी अध्यक्षज्यूले पनि भन्नुभयो, सिएनआईका अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो नेपाल एउटा ल्यान्डलक कन्ट्री भएकोले हामीले अर्काको देशको पोर्टमा डिपेन्ड गर्नु परिरहेको छ। त्यसले गर्दा त्यसैमा एउटा ठुलो समस्या छ भने इन्टरनेसनल एयरपोर्ट जुन एउटा मात्रै छ हामीसँग, त्यहाँभित्र पनि थुप्रै किसिमका चाहिँ झन्झटिलो किसिमका प्रोसिजर्सहरू छ। तर त्यसको बावजुद पनि जुन एउटा आर्थिक विकासको लागि उहाँहरूले एउटा अगाडि बढेर कार्य गर्दै हुनुहुन्छ, त्यो साँच्ची नै सराहनीय छ। अहिले फ्रेट एन्ड फरवर्डरलाई एउटा बिजनेस सेक्टरले पनि एकदमै एउटा इम्पोर्टेन्ट सेक्टरको रूपमा हेरेको छ। देशमा आर्थिक समृद्धिको कुरा अहिले स्थायी सरकारले ल्याइरहेको बेलामा आर्थिक समृद्धिको एउटा मुख्य सेक्टर भनेको एक्सपोर्ट र इम्पोर्टै हो। हुन त विगतका केही वर्षमा हेर्ने हो भने हाम्रो इम्पोर्ट झन्डै 20 to 23%ले एभ्री इयर बढ्दै गएको छ। जुन एउटा ट्रेड डेफिसिट छ, त्यसमा अवश्य नै मलाई लाग्छ नेपाल सरकार र हामी प्राइभेट सेक्टर पनि गम्भीर भएका छौँ र एक्सपोर्टलाई कसरी हामी बढाउन सकिन्छ भन्ने कुरामा हामी लागिरहेको छौँ र त्यसको लागि नेपालका उत्पादनमूलक उद्योगहरूलाई एउटा एक्सपोर्ट ओरिएन्टेड उद्योगको रूपमा लग्ने र कस्ट अफ डुइङ बिजनेसलाई कसरी घटाउन सक्छ भन्ने कुरामा चाहिँ उद्योग वाणिज्य महासङ्घले कार्य गर्दै गरिरहेको छ र सरकारसँग पनि हामीले विभिन्न सुझावहरू दिएर लबी पनि गर्दै गरेको छौँ। र यो कस्ट अफ डुइङ बिजनेसको एउटा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ फ्रेट एन्ड फरवर्ड, कसरी हामीले चाहिँ भन्सारदेखि पोर्टदेखि त्यहाँका यातायातदेखि त्यहाँको कस्ट अफ डुइङ बिजनेसलाई घटाउन सकिन्छ भन्ने कुरामा चाहिँ गम्भीर छौँ र हामी एभ्री इयर हामी आउँछौँ र हामी क्यालकाटा पोर्टको बारेमा कुरा गर्छौँ र अरू रेलवेहरूका बारेमा हामी कुरा गर्छौँ र हामी केही एकदमै ढिलो रूपमा मात्र यसको सुधार भइरहेको छ। प्रकाश कार्कीज्यूले भन्नुभयो त्यहाँ विभिन्न समस्याहरू भएको क्यालकाटा पोर्टमा र जहिले पनि हामी यो प्राइभेट सेक्टरबाट सुन्नमा आएको छ कि कार्गो चाहिँ पुग्दाखेरि झन्डै 2 महिना 3 महिना पनि लाग्न सक्ने र जुन व्यापारीहरूले डेमरेज र डिटेन्सनको चार्जेस छ त्यसले आफ्नो बिजनेसमा केही राम्रोसँग प्रफिट नभएका कुराहरू जहिले पनि सुन्नमा आएको छ र त्यसमा चाहिँ हामीले गम्भीर रूपमा चाहिँ यसलाई ध्यान दिनुपर्छ र कलकत्ता पोर्टबाट वीरगञ्ज मात्रै नभइकन अरू हामीले चाहिँ नेपालको चाहिँ नाकाहरू खोल्नुपर्ने भन्ने कुरामा उद्योग वाणिज्य महासङ्घले लबी गरिरहेको छ। हाम्रो अहिले सचिवज्यू पनि त्यसमा गम्भीर हुनुहुन्छ। हाम्रो इन्टरमोडल जुन कमिटी छ त्यसमा पनि धेरै छलफल पनि भएको छ र सायद हामीले इन्डियालाई पनि तिनवटा अर्को जुन बोर्डर एरिया खोल्नको लागि विराटनगर, भैरवा, नेपालगञ्ज खोल्नको लागि पनि प्रयासहरू र एलओआई भएको कुरा पनि अगाडि बढेको कुरा सायद सचिवज्यूले यहाँ राख्नुहुन्छ। र उद्योग वाणिज्य महासङ्घले जुन हाम्रो इन्डियाको काउन्टर पार्ट सिआइआईसँग जोइन्ट इकोनोमिक काउन्सिल भनेर जुन हाम्रो एउटा काउन्सिल कमिटी छ त्यसमा हामी एभ्री इयर चाहिँ भेटेर चाहिँ के कस्ता किसिमका चाहिँ ट्रेड र ट्रान्जिटका समस्याहरू छ भन्ने कुरामा हामी छलफल गरिरहेको हुन्छौँ। र अस्ति भर्खर हामीले फेब्रुअरीमा चाहिँ एउटा जुन आइजिसी मिटिङ हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ जेएससी मिटिङ गरेर चाहिँ यो ट्रान्जिट र ट्रेड र ट्रान्जिटलाई पनि रिभ्यू गर्नुपर्ने समय आएको छ भन्ने कुरामा हामी अगाडि बढेको छौँ। यसमा वाणिज्य मन्त्रालय पनि यसमा एकदमै गम्भीर छ र एउटा प्रायोरिटीको हिसाबले अगाडि बढाएको कुरा सुन्दाखेरि हामीलाई खुसी पनि लागेको छ। र त्यो समयमा हामीले चाहिँ क्यालकाटा पोर्टको कन्जेसनको कुराहरू र कङ्क जुन रेलवे को कुराहरू पनि उठेको थियो र हामीले चाहिँ अब प्राइभेट अरू रेलवेजहरूलाई पनि इन्करेज गर्नुपर्छ भन्ने कुरा हामीले सजेसन दिएको थियौँ। त्यसमा हामीले एउटा पोइन्टमा चाहिँ त्यसलाई एउटा one of the most important एजेन्डाको रूपमा पनि हामीले राखेको छौँ र अब 2019मा चाहिँ त्यो अग्रिमेन्ट पनि सिद्धिरहेको अवस्थामा कङ्कमा I think यो चाहिँ this is the right time हामीले चाहिँ यसलाई रिभ्यू गरेर चाहिँ यदि गभर्मेन्ट टु गभर्मेन्ट या private sector to private sector lobby गर्न सक्यो भने चाहिँ अरू रेलवेजहरू पनि आउन सक्छ प्राइभेट रेलवे, जसले गर्दा is of doing business र जुन हामीलाई अहिले समस्या परेको छ त्यसमा चाहिँ धेरै किसिमको सुविधा हुन्छ भन्ने पनि हामीले सोचेका छौँ। र यस्तै सजेसनहरू चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ कसरी बिजनेसलाई इज गर्न सकिन्छ भन्ने कुरामा हामीले समय समयमा चाहिँ नेपाल सरकारसँग पनि र आफ्नो काउन्टर पार्ट सिआइआईको थ्रु चाहिँ इन्डियन गभर्मेन्टलाई पनि दिइरहेको छौँ र थुप्रै कुराहरू टेकअप हुन्छ कि भन्ने पनि हामीले सुनेका छौँ। र भर्खर सम्माननीय प्रधानमन्त्रीको भिजिटमा चाहिँ जुन वाटर लिङ्केजको पनि कुराहरू आएको छ र भर्खर मलाई चाहिँ उहाँ हाम्रो कुमारजीले पनि भन्नुभयो very soon by next year we are going to start cargo from Ganga भनेर, जसले गर्दा मोस्ट अफ the एकदमै त्यो कार्गोलाई चाहिँ इज हुन्छ भन्ने कुराहरू पनि सुन्नमा आयो। र उहाँहरूको पनि अपेक्षा चाहिँ कस्तो रहेछ भने प्राइभेट सेक्टर्सको अपरेटर्सहरू भयो र कस्ट अफ डुइङ बिजनेसलाई पनि र अभाइलेबिलिटी जुन एउटा म्यान पावरदेखि थुप्रै समस्याहरू नेपालमा छ त्यसलाई पनि कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरामा पनि नेपाल सरकारले पनि ध्यान दिनुपर्छ भन्ने कुरा पनि उहाँले पनि राख्नुभएको थियो। र मलाई लाग्छ अहिले थुप्रै लजिस्टिक अफिसेसहरू खोलेर चाहिँ प्राइभेट सेक्टर्सहरू पनि वीरगन्ज आइसिटीहरूमा पनि बसेको छ। त्यस कारण हामीले लजिस्टिक जसले गर्न चाहेको प्राइभेट सेक्टर्सहरूलाई त्यसलाई पनि नेपाल सरकारले चाहिँ अलिकति इन्करेज गर्नुपर्ने, अरू ठाउँमा जस्तो होइन इन्करेज गर्नुपर्ने र लजिस्टिक एक्टलाई पनि हामीले एकचोटि कसरी यसको लजिस्टिक एक्ट ल्याउन सक्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ र प्राइभेट सेक्टरले गरेको कुराहरूलाई चाहिँ सरकारले इन्करेज गर्नुपर्छ। थुप्रै उहाँहरूले समस्याहरू र च्यालेन्जेसहरू राख्नुभएको थियो प्रकाश कार्कीज्यूले, त्यसलाई चाहिँ सरकारबाट सम्बोधन हुनुपर्छ। जस्तै थुप्रै संसारमा ल्यान्डलक कन्ट्रिजहरू छ, स्विजरल्यान्डमा भएको एउटा कार्गो कम्पनी जुन चाहिँ one of the second largest cargo company हो, त्यहाँको सरकारले चाहिँ यति उसलाई प्राथमिकता र सहुलियत दिएको छ, त्यसले गर्दाखेरि त्यो समस्या छैन, एकदम इजिली चाहिँ कार्गो मुभ हुने देखिएको छ। त्यस्ता कुराहरूको सुविधा चाहिँ नेपाल सरकारले चाहिँ हाम्रा फ्रेट एन्ड फरवर्डरलाई पनि दिनुपर्छ, किनभने आर्थिक समृद्धिको एउटा मुख्य आधार भनेको पनि यो हो। त्यसकारण म हाम्रो सम्मान्य राष्ट्रपतिज्यू जो चाहिँ एकदमै अनुभवी पनि हुनुहुन्छ र प्राइभेट सेक्टर फ्रेन्डली पनि हुनुहुन्छ र यस्तो कार्यक्रममा थुप्रै उहाँ आइसक्नु भएको छ र उहाँको मार्फत चाहिँ अहिलेको सरकारलाई एकदमै स्ट्रङली चाहिँ हामीले अब इम्प्लिमेन्टेसन पार्टमा हामी जानुपर्छ। हामी खालि आर्थिक समृद्धिको कुरा मात्रै गरेर भाषण मात्र होइन कि आधारहरू के के हो त्यसको लागि चाहिँ एउटा एउटा गरेर प्रायोरिटाइजको हिसाबले चाहिँ हामी अगाडि बढ्न सक्यो भने मलाई लाग्छ थुप्रै कुराहरू जुन फ्रेट फरवर्डरले उठाएका विषयहरू च्यालेन्जेसहरूलाई पनि मिट गर्न सक्छ भन्ने कुरामा विश्वस्त छु। र उद्योग वाणिज्य महासङ्घले कुनै पनि बेलामा यहाँहरूको प्रब्लम सल्भ गर्नु पर्यो भने, केही फेसिलिट गर्नु पर्यो भने चाहिँ we are always there for you भनी भन्न चाहन्छु। र lastly I would also like to request Mr. Vinay Kumar that lot of issues were raised, especially GST issue and also like a lot of documentation complication issues at the Calcutta port. So maybe I hope these issues which Mr. Prakash Karki has raised will be addressed in near future. र हामीलाई अझ व्यापार गर्नको लागि सहज हुन्छ भन्ने पनि सोच राख्दै आज यस 24 कार्गो दिवस को यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र आगामी आउने दिनमा हाम्रो चाहिँ इम्पोर्टभन्दा अझ एक्सपोर्ट बढाउनेतर्फ हामी गम्भीर भएर अगाडि बढ्नको लागि पनि यहाँहरू सबैलाई आग्रह गर्दै आज यस कार्यक्रममा यहाँले निमन्त्रणा गरी बोलाइदिनु भएकोमा फ्रेट एन्ड फरवर्ड एसोसिएसनका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र उद्योग वाणिज्य महासङ्घ यहाँहरूसँग छ र यसलाई अझ एकदमै इफेक्टिभ रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हामी यहाँहरूसँग सँगै छौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री भवानी राणाज्यू निकै महत्त्वपूर्ण मुद्दाहरू उठाएर जानुभयो, केही मुद्दाहरूमा प्रकाश पारेर पनि जानुभयो। पक्कै पनि व्यापार भनेको आयात मात्रै हो भन्ने जुन एउटा मान्यता नै स्थापित भएको छ, त्यो आगामी दिनमा हामी सबैको सामूहिक प्रयासबाट चिरिनेछ। व्यापार भनेको निर्यात पनि हो, यसलाई पनि हामी स्थापित गराउन सकौँ।
र अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। Now I would like to welcome Mr. Binit Kumar, Chairman, Calcutta Port Trust, to deliver inaugural speech. Thank you.
Honorable Mr. Nanda Bahadur ji, Vice President of Nepal, respected Shri Ghimire ji, Secretary Commerce and Industry, Shri Prakash Singh ji, President and Chairman NEFA, Madam Rana, dignitaries on the dais, dignitaries of the dais, members of trade from Nepal and India, government officials, and my dear friend Mr. Aryal, CGN Kolkata. A very good afternoon to all of you. Let me at the outset congratulate NEFA on their 24th Cargo Day celebrations and thank them for having invited me and my team for coming here and giving me this opportunity to speak in front of you. All the speeches have been in Nepali, but somehow I've been able to make out that there is a lot of trouble and problem with Calcutta Port Trust. Somehow I've been able to make out some of them I have understood, some of them I was aware, some are very good feedback to us. And I can assure you that we will definitely work on these things and make it as easy and cheaper for Nepal cargo as is possible. Let me tell you something about Calcutta Port. When we say Calcutta Port, Calcutta Port has two dock systems, one in Calcutta Port, another is in Haldia. We had a growth of around 14% last year. Our total traffic was around 58 million tons, and our Haldia dock complex was the highest growing port in the country, in the major government ports. So we are having a sustained growth. We did around 8 lakhs containers. Out of those, around 1 lakh, around 80,000 was for Nepal. So that constitutes about 10% of our total container traffic. And out of the 58 million ton traffic which we did, around 2.4 million ton was for Nepal. We see Nepal not only from commercial point of view, but it is our brother country, and we try to extend as much facilitation as much as possible. We give concessional box rate on all the containers on the port charges. The timings for taking out a container for an Indian importer is 3 days, while for a Nepalese importer is 10 days by road and 20 days by rail. For coal, to Indian importers, we are giving 90 days free storage. To Nepalese importer, we are giving 180 days free storage. And even after that, if he has applied for a train rake and he has not got the train, till the time he doesn't get the train, we are not imposing any demurrage on it. So these are the few facilities which we are providing. But let me tell you, the CAGR of Nepalese imports is 23% for last 5 years. Now, when some traffic is growing at this rate, the infrastructure has to match up, both at our end as well as at your end. So we have to rake up the infrastructure. Unless we rake up the infrastructure, the congestion, the demurrage, these things, these are the symptoms. These are not the root cause. We have to find the root cause. Where are the causes lying? We have to address them one by one. At our end, I will tell you that we are upgrading our infrastructure in Calcutta Port. As of now, our rail infrastructure can handle only 1.5 trains a day. Our work is already on. By December end, we will be in a position to handle 4 trains per day. And it is primarily Nepal. Out of our 80% rail traffic which we handle in Calcutta is for Nepal. In Haldia, we are doubling the lines from Haldia to our next main railway station. In Kolkata, we are adding one more additional mechanized berth. We are planning to do that in a short while so that the cargo can be taken out in a faster manner from the ships and loaded onto the trains. In Haldia, we are augmenting this. We are buying new cranes, additional cranes.
I would like to tell you that both our container operators, PSA, that is Port of Singapore, which operates in Calcutta, and HICT, which operates in Haldia. MD of Port of Singapore is already here. He has come here to understand what are the issues with Nepal and how to tackle them and how to grow forward. Likewise, so what I'm trying to say that we are committed, and both we and our partners are very, very positive on this, and all efforts are being made at our end to ramp up the capacity so that the requirement of Nepal can be met. Some more things which we are doing is that NTWC, your PSU, was having some land in Kolkata. We have already started working on it, and probably in 1.5 months to 2 months time, you will be having a Nepal CFS in Calcutta. So that will be primarily for Nepal traffic. Mr. Aryal has been a key person in that. Now, if we see that why there is demurrage, why it is taking so much of time, we are loading from Calcutta, we are loading from Haldia, we are loading from Vizag also. But there is only one point, that is Birgunj. All the bulk, coal, fertilizer, container, everything is coming to Birgunj and Raxaul. That route has got a limited capacity. If I load 3 days continuously, the fourth day I get a restriction. No, it has not been, rake has not been released. The containers, empty containers have not come back, so please don't load for Birgunj. What I will request, and I think already some work is going on on that, that we need to open more points to begin with for bulk. Like Nautanwa is there, Bathnaha is there. These should be opened for bulk traffic so that some coal, some fertilizer, this can be diverted on these 2 points, and Birgunj you can handle more containers. We have already apprised our ministry. I recently had met our minister also. I have apprised him. They are positive. I understand from your ministry side, government side also, this is under consideration. As fast this happens, this is going to ease the situation and provide relief to us. Waterways, as has already been mentioned, there is a place called Kalughat. National Waterway Authority of India is doing the dredging, and hopefully by middle of next year, we'll be in a position to discharge cargo in Calcutta or Haldia and send it to barges through barges to Kalughat, and from Kalughat it can be taken by truck. That we are still studying if rail is also a possibility. So that will be one additional point, and probably a cheaper option also, as the waterway is a cheaper option than roadways or, and have this feedback from you. Thank you very much.
Thank you, Mr. Vinit Kumar, Chairman, Calcutta Port Trust, for your insight. यो वाणिज्य तथा आपूर्ति सचिव श्री चन्द्र कुमार घिमिरेज्यूलाई।
श्री नन्दबाहादुर पुनज्यू, एफएनसीसीआईका अध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, कलकत्ता पोर्ट अथोरिटीका चेयरम्यान मिस्टर विनीत कुमार, त्यसै गरी डायसमा हुनुभएका विशिष्ट महानुभावहरू, त्यसै गरी अफ the डायसमा हुनुभएका थुप्रै बिजनेस लिडर्सहरू, विशिष्ट अतिथिगणहरू, थिङ्क ट्याङ्कहरू, मैले देखिरहेको छु। पूर्व वाणिज्य सचिव पनि यहीँ उपस्थित हुनुहुन्छ। त्यसै गरी अन्य सम्पूर्ण भद्रजनहरू, दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, सर्वप्रथम चाहिँ म आजको यो महत्त्वपूर्ण दिन र यो ओकेजन को अवसरको फाइदा लिँदै आयोजक नेफालाई धेरै धेरै बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यहाँहरूको 24औं कार्गो डे प्रोग्रामको जुन अर्गनाइज गर्नुभएको छ यति विशिष्ट र भव्य गाला सेपमा, त्यसको लागि यहाँहरूलाई बधाई भन्न चाहन्छु र यो इभेन्टको सफलताको कामना गर्न चाहन्छु। यहाँहरूले खास गरी अध्यक्षज्यूले धेरै विषयहरू निकै एक्सटेन्सिभ लेभलमा जुन सजेसनहरू राख्नु भएको छ त्यसलाई म अत्यन्तै कदर गर्दछु र कतिपय ती कुराहरू हाम्रो पाइपलाइनमा रहिसकेको हुँदाखेरि त्यसमा म वान बाई वान जान चाहदिनँ।
धेरै कुराहरू हामीले टेकअप गरि नै सकेका छौँ। खालि त्यसको इम्प्लिमेन्टेसनलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउने म यहाँलाई जानकारी गराउन चाहन्छु र कतिपय कुराहरू जुन पाइपलाइनमा छैनन् तिनीहरूलाई हामी क्रमिक रूपले लिएर अगाडि बढ्नेछौँ। खासमा बिजनेस सोसाइटी भनिसकेपछि जस्तो नेफा बिजनेस सोसाइटी अथवा एफएनसिसिआई, सिएनआई जस्तो अम्ब्रेला एसोसिएसनहरू, यहाँहरू नै हाम्रो कान हो, यहाँहरू नै हाम्रो आँखा हो र यहाँहरूले जे भन्नुहुन्छ त्यो फिडब्याक नै हाम्रो लागि ऊर्जाको रूपमा हामीले प्राप्त गर्छौँ र त्यसलाई सदुपयोग गर्ने गर्दछौँ। अब म अर्को विषयमा जान चाहन्छु। नेपाल सामान्यतया हामी सानो देश भन्ने गर्छौँ, नेपाल सानो देश हुँदै होइन। म यसको बारेमा के भन्न चाहन्छु भने अब हामीले आफूलाई सानो भन्ने चाहिँ ठान्दै नठान्नु। 30 मिलियन पपुलेसन भएको देश भइसकेपछि यो ठुलै देश हो यो पपुलेसनको हिसाबले, र जियोग्राफी मात्रै कुनै देशको साइज हुन सक्दैन। मार्केट कत्रो छ र पपुलेसन कत्रो छ त्यसले डिटरमाइन गर्छ। त्यो मानेमा हामीले कुनै इन्फेरिटी कम्प्लेक्स नबोकिकन हामीले अलि जबरजस्त ढङ्गले अगाडि बढ्नुपर्छ र अलि ठुलो उत्साहका साथ र अप्टिमिजमका साथ अगाडि बढ्नुपर्छ। मैले यो भन्दाखेरि मैले गरेको इन्डिकेसन के हो भने अब हामीले निकै उत्साहका साथ अगाडि बढ्नुपर्नेछ र त्यसमा सबैको सहयोगको आवश्यकता पर्दछ। यहाँ हामीलाई समस्या भनेको आज म ट्रान्जिटको कुरा मात्रै नगरेर अलिकति केही कुराहरू पनि म छुने प्रयास गर्दछु। मैले यहाँ भन्न खोजेको के छ भने हाम्रो टोटल इकोनोमीमा, त्यसमाथि पनि इन्टरनेसनल ट्रेडको पार्टमा समस्या तपसिलमा जहाँ जहाँ जे जति जस्तोसुकै भए तापनि मूलभूत समस्या भनेको प्रोडक्सन हो। हाम्रो उत्पादन छैन। हाम्रो हातमा, हाम्रो बास्केटमा हामीसँग उत्पादन बिक्री गर्न लायकको क्वान्टममा या क्वालिटीमा उत्पादन छैन। त्यसको लागि उद्योगी समाजले अथवा उद्यमीहरूले या कृषकहरूले या कृषकमाथि भ्यालु एडिसन गर्ने हाम्रा उद्यमीहरूबाट, व्यवसायीहरूबाट त्यसमा ठुलो होस्टेमा हैँसेको आवश्यकता पर्दछ, किनकि बास्केट पहिला भरिनु पर्दछ, तब हामीले इन्टरनेसनल ट्रेडमा अगाडि बढ्न सक्दछौँ। यो मानेमा अर्को समस्या हो जुन चाहिँ आजको सान्दर्भिक विषय हो, त्यो भनेको ट्रान्जिट कस्ट। हाम्रो ट्रान्जिट कस्ट यसै पनि भूपरिवेष्टित मुलुक भएको नाताले कारणले 10 देखि 15% सामान्यतया इन्टरनेसनल लिटरेचरहरूले, रिसर्चहरूले बताउने गर्छ, महँगो हुने गर्छ भूपरिवेष्टित मुलुकहरूको। त्यसमाथि पनि हामीसँग इन्फ्रास्ट्रक्चर रिलेटेड, जस्तो कि अघि विनीत कुमारजीले अलिकति इन्डिकेट गर्ने प्रयास पनि गर्नुभयो हाम्रो इन्फ्रास्ट्रक्चरको बारेमा। भनेपछि हामीले हाम्रो इन्फ्रास्ट्रक्चर जुन पुवर स्टेटमा छ त्यसको कारणले पनि र भारततर्फ या ट्रान्जिट कन्ट्री जो बायाबाट हामीले सी एक्सेस पाउने गर्दछौँ त्यहाँको अवस्थाको कारणले पनि ट्रान्जिट कस्ट चाहिँ हाम्रो हाई हुने गरेको छ। जस्तो एउटा हामी सबैलाई थाहा भएको कुरा हो, धेरै म डाटा यहाँ उपयोग गर्न चाहदिनँ। $400 पर कन्टेनर भनेर अघि सिएनआईको अध्यक्षज्यूले एउटा डाटा पनि राख्नुभयो। र सँगसँगै हाम्रो साउथ एसियामै हेर्ने हो भनेदेखि हामीले एउटा भेरिएसन देख्ने गर्छौँ। कहीँ $900 छ जस्तो श्रीलङ्काको केसमा, कहीँ 1500 1600सम्म छ जस्तो इन्डियाहरूको केसमा, र हामी कहाँ आइपुग्दाखेरि भुटानमा आइपुग्दाखेरि 2000 प्लस हुन आउँछ, 2000 2200 2400को रेन्जमा, र हामी 2500को रेन्जमा हामी चलिरहेका छौँ। भनेपछि यो निकै महँगो छ। यो मानेमा ट्रान्जिट कस्ट चाहिँ हामीले घटाउनै पर्ने अवस्था छ। भनेपछि प्रोडक्सन र ट्रान्जिट कस्ट घटाउनु पर्ने, जसका लागि इन्फ्रास्ट्रक्चर प्लस ट्रेड फेसिलिटेसनको विषयमा हामीले जबरजस्त काम गर्नुपर्ने छ, जसमा यहाँ हामी सबैको संलग्नता आवश्यक पर्दछ। अब म केही कुराहरू अबको च्यालेन्जेसहरू, खास गरी ट्रान्जिटको पार्टमा, ट्रान्जिट कस्टको पार्टमा या ट्रान्सपोर्टेसन कस्टको पार्टमा म यहाँहरूलाई हाइलाइट गर्न चाहन्छु। ट्रान्जिट पोलिसी हामी अहिले काम गर्दैछौँ। यो अहिलेको हाम्रो एउटा इमिडिएट हामीले खोल्नुपर्ने एभिन्युज हो। हामीसँग अहिलेसम्म ट्रान्जिट पोलिसी छैन। मैले भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष 5 वर्षको, यो 1 वर्षको अहिलेको रनिङ फिस्कल इयरको र नेक्स्ट 5 इयरको मैले के गर्दछु भनेर मेरो मन्त्रालयको तर्फबाट हामीले प्रस्तुत गरेका छौँ र त्यसमा ट्रान्जिट पोलिसीलाई हामीले अगाडि सारेका छौँ। यसलाई हामी सम्भवतः यो आर्थिक वर्षभित्रै प्रस्तुत गर्दैछौँ। त्यसै गरी अघि एफएनसिसिआईको अध्यक्षज्यूले भन्नुभयो, निकै महत्त्वपूर्ण कुरो उठाउनु भएको छ कि लजिस्टिक लज हामीसँग छैन। अब हाम्रो मार्केट यति ठुलो भइसकेपछि लजिस्टिक बिजनेसमा हाम्रो बिजनेस सोसाइटीले आउन पाउनु पर्दछ र त्यसको एडभान्टेज त्यो ट्रेड फेसिलिटेसनमा रोल प्ले गर्न पाउनु पर्दछ। त्यसको लागि हामीसँग लजिस्टिक लज अहिलेसम्म छैन र त्यो विषय हामीले प्राथमिकताका साथ अगाडि सारेका छौँ र यसलाई पनि हामी यो आर्थिक वर्षमा एउटा सेपमा ल्याउनेछौँ। त्यसै गरी अघि पूर्व वक्ता राजन शर्माजीले कुरो उठाउनु भएको छ नेसनल सिङ्गल विन्डो 2013देखि हामीले कुराकानी गर्दै आयौँ, तर अहिलेसम्म त्यसले एउटा कङ्क्रिट सेप लिएको छैन। 2019मा हामीले त्यसलाई सक्नुपर्नेछ, तर सकिने लक्षण छैन। त त्यसको समस्या के भन्दाखेरि इम्प्लिमेन्टेसनमा समस्या छ। डिपार्टमेन्ट अफ कस्टम्स यसमा इन्भल्भ छ र हामी कमर्स मिनिस्ट्रीले अर्थ मन्त्रालयमा उच्च स्तरमा प्रधानमन्त्रीज्यूको तहमा विभिन्न निकायहरूलाई मन्त्रालयहरूलाई कोअर्डिनेट गरेर नेसनल सिङ्गल विन्डो कार्यान्वयनको तहमा अन्तिम बिन्दुसम्म पुर्याउनका लागि हामी लागिरहेका छौँ र म अपेक्षा गर्दछु अलिकति ढिलाइ हुन्छ, किनभने लक्षण देखिसकेका छ ढिलाइ हुने, तर यो अगाडि बढ्छ र सबैको सहयोग यसमा चाहिँदछ। नेसनल सिङ्गल विन्डोलाई हामीले कार्यान्वयनमा पुर्याउनुपर्छ र यसमा चुनौती के छ भन्दाखेरि फर्स्ट फेजमा हामीलाई झन्डै 14वटा जति एजेन्सिजहरूको इन्भल्भमेन्ट त्यसमा आवश्यक पर्छ। भोलिका दिनमा 62वटा जति एजेन्सिजहरूको संलग्नता आवश्यक पर्ने हुन्छ, जसमा तपाईँहरू पनि एउटा पार्टको रूपमा रहनुहुनेछ। म चाहिँ त्यो विषय हाम्रो अबको च्यालेन्जेस अथवा इमिडिएट अगाडि हामीले बढ्नुपर्ने विषय हो। अर्को कुरा छ इनल्यान्ड वाटरवेज। अहिले खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको बेलामा एउटा नयाँ विन्डो ओपन भएको छ र यो विषयमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पार्टमा एउटा टिमले काम गरिरहेको छ र ट्रान्जिट ट्रिटीमा यसलाई चाहिँ इन्क्लुड गर्नुपर्ने, इन्क्लुजन गर्नुपर्ने विषय छ, त्यसलाई हामीले डिल गरिरहेका छौँ। र यो विषय एउटा नयाँ विन्डोको रूपमा आएको हुँदा अब हामीले भोलिको दिनको बारेमा कुराकानी गर्दाखेरि इनल्यान्ड वाटरवेजको विषयलाई पनि प्राथमिकतामा राख्नुपर्ने भएको छ। र तपाईँहरूले, म अब आग्रह गर्न चाहन्छु तपाईँहरूबाट यो विषयमा बढीभन्दा बढी सुझावहरू, फिडब्याकहरू हामीलाई प्राप्त आगामी दिनमा हुन सकोस्, ताकि हामीले यो विषयलाई एउटा कङ्क्रिट पोइन्टमा पुर्याउन हामी सक्नेछौँ। त्यसै गरी अर्को विषय हामीले अबको ट्रान्जिटमा जुन कन्भेन्सनल हो तर त्यसमा हामीले जमेर काम गर्नुपर्नेछ रेलको बाटोमा। जस्तो हामी डोमेस्टिकभित्रै पनि हामीले इस्ट वेस्ट रेलको कुराकानी गरेका छौँ, सर्टेन पोइन्ट्सहरूमा साउथ नर्थको कुराकानी गरेका छौँ, तर सँगसँगै काठमाडौँलाई भारतसँग जोड्ने र काठमाडौँलाई चिनसँग जोड्ने कुरा पनि हामीले गरेका छौँ। जस्तो सिगाचेसम्म ट्रेन आइसकेको छ, सिगाचेदेखि अगाडिको ट्रेनको कनेक्टिभिटीको पार्ट छ भनेपछि त्यसै गरी हामीले दक्षिणबाट काठमाडौँसम्म जोड्ने कुराकानी गरेका छौँ। भनेपछि यो विषयमा यहाँहरूबाट आगामी दिनमा फिडब्याक पाउँदै गयौँ भनेदेखि यो विषयलाई हामीले कङ्क्रिट तहमा डेभलपमेन्टमा पुर्याउन सक्दछौँ। त्यसै गरी रोड्सको कुरा, अब हामीले हिजोको दिनको जस्तो रोड्समा निर्भर भएर हुँदैन, पुग्दैन। ट्रेडेबल रोडहरू चाहियो हामीसँग, भनेको त्यो स्ट्यान्डर्डको रोडहरू हामीलाई चाहिने हुन्छ। भनेपछि पहाड खोतलेर मात्रै पुग्दैन, अब भनेको इन्टरनेसनल ट्रेड गर्नका लागि उपयुक्त हुने खालका रोड्सहरू हामीसँग चाहिने हुन्छ। खास गरी हाम्रा मेजर नाकाहरूलाई जोड्ने तरिकाले, जस्तो भारततर्फ हामीसँग 6वटा मेजर नाका छन् र चिनसँग हामीले 5-6वटा नाकाहरूको कुराकानी गरिरहेका छौँ। भनेपछि ती विषयहरूमा हामीले अगाडि बढ्नुपर्ने अवस्था छ, त्यसको कङ्क्रिट कन्क्लुजनमा पुग्नुपर्नेछ। अब यहाँनिर म यहाँहरूलाई अर्को च्यालेन्जेसको रूपमा म बताउन चाहन्छु, जुन चाहिँ अपकमिङ कुरा हो, आइसिपी र आइसिडीको डेभलपमेन्ट। हिजोको दिनमा हामीसँग आइसिपी आइसिडी वीरगन्जमा मात्रै थियो, पछि गएर हामीले विराटनगरमा डेभलप गऱ्यौँ, पछि गएर हामीले काकरभिट्टामा डेभलप गऱ्यौँ, अहिले हामीले वीरगन्जमा अपरेसनमा ल्याइसकेका छौँ। त्यसै गरी हामीले भैरवामा बनाउने तयारी गरिरहेका छौँ, त्यसको अगाडि प्रक्रिया अगाडि बढिसकेको छ। त्यसै गरी नेपालगञ्जको प्रक्रिया अगाडि बढिसकेको छ, डिपिआर मोटामोटी कम्प्लिट भइसकेको छ, जग्गा हाम्रो पार्टको हामीले अधिग्रहण गरिसकेका छौँ। र सँगसँगै अहिले आएर हामीले भैरवा नेपालगञ्ज पछाडि हामीले दौधारा चाँदनी, जसले चाहिँ नेपालको 7 नम्बर र 6 नम्बर प्रदेशको चाहिँ ढोका खोल्ने, गेटवे खोल्ने गरी हामीले एम गरिरहेका छौँ र त्यसको बारेमा जोइन्ट टेक्निकल टिमले काम गरिरहेको छ भारत र नेपालको, र त्यो विषयलाई हामीले अब स्ट्रङली अगाडि लगेर अगाडि बढाउनु पर्नेछ। र सँगसँगै उत्तरतर्फ अहिले हामीले टिमुरेमा भनेको रसुवागढीमा चाँडै नै शिलान्यास गर्ने चरणमा हामी प्रवेश गर्दैछौँ। चाँडै नै भनेको सम्भवतः सेप्टेम्बरको कुनै दिन तपाईँहरूले त्यो गुड न्युज सुन्न सक्नुहुन्छ। शिलान्यास गर्ने तयारीमा हामी छौँ र त्यसपछि निर्माण कार्य सम्भवतः 2 वर्षभित्रमा सम्पन्न हुनेछ र त्यो सँगसँगै अरू 4-5वटा नाकाजहरू छन् र त्यसको पनि हामीले प्लान अहिले तयार गरिरहेका छौँ। जस्तै हामीले त्यो मुस्ताङको कुरा गरेका छौँ या किमाथाङकाको कुराकानी गरेका छौँ या यारीको कुराकानी गरेका छौँ। यी नाकाजहरू र सँगसँगै अहिले चाहिँ रिओपनिङ गर्ने खास गरी सिन्धुपाल्चोकको बोर्डरको त्यो रिओपनिङ गर्ने तयारी पनि हामीले गरिरहेका छौँ। चाहिँ अब यहाँनिर हाम्रो च्यालेन्जेस के छ भनेदेखि हिजो हामीलाई एउटा दुईवटा हुँदा डेभलपमेन्ट गर्नु मात्रै हाम्रो चुनौती थियो। अब कसरी त्यसलाई best of the best operation गर्ने ताकि त्यो एउटा स्टेट अफ आर्टको रूपमा अरूको अगाडि हामीले देखाउन सकौँ र तपाईँहरूले बेनिफिट पाउन सक्नुहोला, ताकि हाम्रो ट्रेडर फ्रेटर्निटीले या उद्योग फ्रेटर्निटीले त्यसको एडभान्टेज पाउन सक्नुहुन्छ। त्यो ढङ्गले अपरेसन एफिसियन्सी पनि अब हामीले देखाउनु पर्ने अवस्था आएको छ, न कि त्यसलाई डेभलप गर्ने अनि अपरेसनको पार्टमा चाहिँ हामी समस्यामा पर्ने त्यो अवस्था चाहिँ अब हामीले निम्त्याउनु हुँदैन। अब त्यो विषय हामीले त्यो पार्ट चाहिँ च्यालेन्जको रूपमा मैले देखिरहेको छु। अर्को अब अहिले हामी ट्रान्जिट भाया इन्डिया थियो विगतमा भनेदेखि हामी अहिले प्रोटोकलमाथि नेगोसिएसन गरिरहेको छौँ चाइनासँग। भनेपछि ट्रान्जिट भाया चाइनाको पार्ट पनि अर्को नयाँ विन्डो अहिले डेभलप भएर आएको छ। त्यसलाई हामीले हल गर्नुपर्ने र चाँडै सर्ट आउट गर्नुपर्ने छ, जुन पार्टमा हामी इन्टेन्सिभ नेगोसिएसनमा छौँ। केही राउन्डको नेगोसिएसन भइसकेको छ, अर्को राउन्डको नेगोसिएसन काठमाडौँमा हुने तयारी भइरहेको छ। र सँगसँगै हामीसँग एक दुईवटा पोर्ट भारततर्फकै हामी एड गर्ने तयारीमा हामी छौँ। भारततर्फको हामीलाई कुन बढी फिजिबल हुन्छ त्यो पोर्टको हामी अध्ययन हामीले गरिरहेका छौँ र त्यो विषय आगामी दिनको नेगोसिएसनको टेबलमा त्यो विषय एजेन्डाको रूपमा अगाडि बढ्नेछ। र चाइनातर्फको पनि केही पोर्टहरू हामीले मागेका छौँ र त्यो विषयलाई पनि हामी कन्क्लुड गर्ने जुन चुनौती हाम्रो अगाडि छ त्यसमा यहाँहरूको फिडब्याक बढीभन्दा बढी आइदिँदाखेरि हामीले बल प्राप्त गर्नेछौँ र ऊर्जा प्राप्त गर्नेछौँ। अर्को विषय छ यो ट्रेड ट्रिटी। अहिले हामीले कम्प्रिहेन्सिभ रिभ्यू गर्ने गरी भारतसँगको ट्रेड ट्रिटी जुन चाहिँ 2009मा हामीले पछिल्लो पटक गरेका थियौँ त्यसको कम्प्रिहेन्सिभ रिभ्यू गर्ने तयारी हुँदैछ र अगस्तको 9 र 10मा दिल्लीमा फर्स्ट राउन्डको नेगोसिएसन अथवा मिटिङ नेपाल इन्डियाको बिचको बस्दैछ। भनेपछि त्यो विषय अबको हाम्रो इमिडिएट अर्को च्यालेन्जको रूपमा रहेको छ। त्यसै गरी बङ्गलादेशसँगको मोङ्ला र चिटगाउँको हामीले भर्खरै एउटा नेगोसिएसन सकेका छौँ र उहाँहरूसँग त्यसलाई कसरी अपरेसनलाइज गर्न सकिन्छ, जुन चाहिँ 1976मा हामीले पाएको पोर्ट हो या उहाँहरूले हामीलाई एकर्ड गरेको विषय हो, त्यसलाई अपरेसनमा ल्याउनु पर्ने छ र त्यो विषयमा पनि अगाडि बढ्नुपर्ने छ। तपाईँहरूको फिडब्याक हामीलाई चाहिन्छ। ट्रान्जिट ट्रिटी पनि अहिले हामीले भारतसँगको नेगोसिएसन गर्दैछौँ लगत्तै यो पछाडि। र अर्को छ आरएसए, जुन चाहिँ पूर्व वक्ता महानुभावहरूले त्यो विषय चाहिँ हाइलाइट गर्नुभएको थियो, भनेको रेलवे सर्भिसेस एग्रिमेन्ट, जसले उहाँहरूले भन्नुभयो जस्तै प्राइभेट अपरेटरहरूलाई हामीले कङ्कोरको अलावा उहाँहरूलाई इन्भल्भ गराउने गरी त्यो विषयलाई अगाडि हामी सार्दैछौँ। भनेपछि यो विषय महत्त्वपूर्ण विषय छ र त्यसलाई पनि हामीले एउटा कन्क्लुजनमा चाँडै पुर्याउनु पर्ने छ र तपाईँहरूको सहयोग हामी अपेक्षा गर्दछौँ। अर्को बल्क कार्गोको इस्यु यहाँ अघि उठ्यो। बल्क कार्गोको विषय निसन्देह ज्यादै महत्त्वपूर्ण हो, किनकि हाम्रो इन्डस्ट्रियलाइजेसनका लागि बल्क कार्गो रेलवेबाट आउन पाउनु पर्दछ र यो विषय चाहिँ अहिले हामीले एउटा कन्सोलिडेटेड एलोइजमाथि काम गरिरहेका छौँ र चाँडै टुङ्गिने गरी काम भइरहेको छ। यो हामीले पछिल्लो कमर्स सेक्रेटरी लेभलको मिटिङ आइजिसीमै टुङ्ग्याउने प्रयास गरेका थियौँ, तथापि त्यतिखेर त्यो कन्सोलिडेटेड एलोइजको विषय पनि अगाडि आएको हुनाले त्योसँग कपल गरेर अगाडि बढिरहेको छ यो, यसलाई हामी चाँडै टुङ्ग्याउँछौँ। अब यहाँनिर म यहाँ थप एउटा दुईवटा कुरा भन्छु र म कन्क्लुड गर्दछु कि अब हामीले आयात गरेर मात्रै हुँदैन, हामीले निर्यात पनि गर्न सक्नुपर्दछ, किनकि हाम्रो अर्थतन्त्रलाई सधैँ रेमिट्यान्सको भरमा टिकाउन हामीले सक्दैनौँ। अर्थतन्त्रलाई सधैँ हामीले कुनै अनप्रेडिक्टेबल पिलरको भरमा मात्रै टिकाउन हामीले सक्दैनौँ।
यो अवस्थामा हाम्रो आफ्नो पिलर मजबुत भएर हाम्रो अर्थतन्त्रलाई उभ्याउनु पर्ने हुन्छ। त्यो मानेमा जुन अहिलेको ट्रेड डेफिसिट छ, यो वर्ष प्रश्न देखिसक्यो 11 महिनासम्ममा कि 1000 प्लसको लेभलमा, अरब मैले भन्न खोजेको हुँ, त्यो लेभलमा उक्लिसकेको छ, जुन चाहिँ गत साल 920 अरबमा थियो। यो एफोर्ड हामी गर्न सक्दैनौँ। यो नसक्ने कुरामा हामीले अब निकै ठुलो नेभिगेसनल चेन्जेस हाम्रो पोलिसीमा आवश्यक परिसकेको छ। यो भन्दाखेरि मैले के भन्नुपर्ने हुन्छ भन्दाखेरि अब हामीले चाँडै नै एन्टाई डम्पिङ काउन्टरभेलिङ एक्ट हामीले ल्याउँदैछौँ र त्यो एक्ट ल्याउने पार्टमा हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ र अब यो अहिलेको जस्तो खुल्ला आयात हामी एफोर्ड गर्न सक्दैनौँ र आयातमाथि हामी टिक्छौँ भनेर भन्दैछौँ भनेदेखि र आयातै गरेर हामी चाहिँ यो कार्गो बिजनेस गर्छौँ भनेर भनिरहेछौँ भनेदेखि अब त्यो चाहिँ धेरै समय हामीले यसमा चाहिँ रिलाइ गर्न हामी सक्दैनौँ। र यो पार्टमा मैले यहाँहरूसँग नम्र निवेदन गर्न खोजेको के हो भने त्यो एक्ट हामी ल्याउँदैछौँ र सँगसँगै हामीले आयातलाई रेगुलेसन गर्ने गरी केही महत्त्वपूर्ण डिसिजन गर्दैछौँ र त्यो महत्त्वपूर्ण डिसिजनले अब केही वस्तुहरूमाथि हामीले केही स्पष्ट ढङ्गले ती वस्तुहरूलाई क्वान्टिटेटिभ लेभलमा हामीले रोक्ने तयारी हामी गर्दैछौँ र त्यसका लागि हामी तयार हुनु छ र त्यस अनुसार चाहिँ हाम्रो आयात निर्यातलाई नियमन गर्ने र हाम्रो पनि बजार रेगुलेसन भित्र बसेको बजार हुनुपर्छ, जसरी अरू मुलुकहरूको बजार नियमनभित्र बसिएको छ। अनरेगुलेटेड मार्केट हामीले एफोर्ड गर्न सक्दैनौँ र यो मानेमा म यो सम्मानित बिजनेस हाउससँग म आग्रह गर्न चाहन्छु, यहाँहरूको त्यसमा ठुलो सहयोग चाहिन्छ, फिडब्याकको आवश्यकता पर्छ, तब मात्रै हामीले खोजेको समृद्धि हामीले प्राप्त गर्न सक्दछौँ। हाम्रा उद्यमीहरू, हाम्रा किसानहरूले सर्भाइभ गर्न सक्दछन् र हामीले खोजेको समृद्धि हामीले हासिल गर्न सक्दछौँ। यहाँहरूलाई पुनः म धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमको उच्चतम सफलताको कामना पनि गर्दछु। नमस्कार, धन्यवाद।
कार्गो दिवसका रूपमा सम्मान गर्ने हाम्रो लामो परम्परा छ। नेफाका सदस्य तथा नेपालले प्रवेश गर्नुभएको हो। सेक्सन अफिसर हुने दशरथ बहादुर प्रति उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का सभापति श्री दिनेश श्रेष्ठज्यू 2001देखि आजसम्म नेफा समितिमा महत्त्वपूर्ण मनोनयन भएको थियो। धेरै धेरै बधाई, हामी शुभकामना। थाई एयरवेज इन्टरनेसनल प्राइभेट कम्पनी लिमिटेडका राजेश मोहन प्रधानज्यू, कृपया आफ्नो जगन्नाथ प्रधान गर्न कृपया अगाडि आएर सम्मान ग्रहण गर्नुहोला। एमिरेट्स स्काई हाई, एमिरेट्स स्काई हाई, एमिरेट्सका तर्फबाट सम्मानित नेपाल एयरवेज लिमिटेडबाट बोर्ड मेम्बरका प्रतिनिधि कृपया अगाडि आइदिनुहोला। मानव चिनो उहाँका लागि। प्रतिनिधि नेपाल एयरलाइन्स कर्पोरेसन कृपया प्रस्थान हुनुहुन्छ। एनआइसी एसिया ब्याङ्कका प्रतिनिधि मानव चिनो गर्न अगाडि आइदिनुहोला। Private Limited, IAA Railway Insurance, त्यसपछि हिमालयन कन्डक्टर, कृपया अगाडि आइदिनुहोला। हिमालयन टर्मिनल्स पछि थाई एयरवेज इन्टरनेसनल प्राइभेट लिमिटेड, VC Shipping Limited, Shri VC Shipping Limited प्रतिनिधि कृपया अगाडि आएर मानव चिनो। त्यस्तै ट्रान्स लजिस्टिक्स, नेपाल ट्रान्जिट एन्ड वेयरहाउसिङ company limited, Nepal Transit and Warehouse Private Limited, Grid Logistics Private Limited पछि एभरेस्ट एभिएसन, ओमान एयर, एभरेस्ट एभिएसन ओमान एयर पछि पेगासस एयर, कृपया अगाडि आइदिनुहोला। पेगासस एयर पछि साइबेरिया टुर्स एन्ड ट्रान्सपोर्ट, टुर ट्रान्सपोर्टका तर्फबाट पनि कृपया आइदिनु। त्यसपछि सिएसएल नेपाल प्राइभेट लिमिटेड पछि अरामेक्सका प्रतिनिधि
धन्यवाद। यस महत्त्वपूर्ण कार्यक्रमको सञ्चालिका सोमा थापाज्यू, आजको यस भव्य कार्यक्रमको सभापतित्व गरिराख्नुभएका सभापति तथा नेफाका अध्यक्षज्यू, कलकत्ता पोर्ट्स ट्रस्टका चेयरम्यानज्यू, उद्योग वाणिज्य क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यू, उद्योग परिसङ्घका अध्यक्ष चेयरम्यान हरिभक्तज्यू लगायत यहाँ ड्यासमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा निजी क्षेत्रका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा मेरो तर्फबाट टक्र्याउन चाहन्छु। हार्दिक नमस्कार स्वीकार्नुहोस्। सर्वप्रथम त म देशको निर्यात आयात क्षेत्रको प्रवर्धन गरिरहेको यस संस्था नेपाल फ्रेट फरवार्ड एसोसिएसन नेफाद्वारा आयोजित 24औं कार्गो दिवसको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कार्गो व्यवसायहरूको विशिष्ट अवसरको रूपमा रहेको यो 24औं कार्गो दिवस सम्पूर्ण कार्गो व्यवसायहरूमा हार्दिक बधाई तथा शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आर्थिक उन्नति वा आर्थिक समृद्धिका लागि निर्यात व्यापार निकै राम्रो हुनुपर्दछ। जुन देशको निकासी बलियो हुन्छ त्यस देशको आर्थिक समुन्नति वा समृद्धि त्यति नै द्रुत गतिमा हुन्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। निर्यात व्यापार वृद्धिका लागि नेपाल सरकारले सकारात्मक प्रयासहरू गरिरहेको कुरा यहाँहरूले जानकारी पाउनुभएकै छ र अघि भर्खरै उद्योग वाणिज्य सचिवज्यूबाट धेरै कुराहरू यहाँ प्रश्न राखिसक्नु भएको छ। उद्योग व्यवसाय कार्गो व्यवसायहरूको पनि सधैँ साथ रहँदै आइरहेको छ र यसमा यहाँहरूको सक्रियता पनि बढिरहेकै छ। निकासी व्यापार सरल, सहज र मितव्ययी रूपमा ढुवानी गरी समयमा गन्तव्यसम्म पुर्याउनको लागि कार्गो व्यवसायहरूले गर्दै आएको अथक प्रयास पनि ज्यादै सराहनीय छ। म यस अवसरमा सम्पूर्ण कार्गो व्यवसायहरूलाई नेपालको निर्यात वृद्धि मार्फत राष्ट्रिय अर्थतन्त्रमा पुर्याउनु भएको योगदानको लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु। भूपरिवेष्टित हाम्रो देशका लागि निर्यात तथा आयातका सामानहरूको ढुवानीसँग सम्बन्धित कार्यको निकै ठुलो महत्त्व छ र तेस्रो मुलुकका लागि सामान आयात निर्यात गर्न एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल, सामुद्रिक मार्गबाट आउने सामानका लागि भारतको कलकत्ता र विशाखापट्टनम बन्दरगाह मात्र प्रयोग जस्ता हामीसँग सीमित विकल्पहरू छन्। हालसम्म देशको प्रमुख सहरसम्म रेलमार्ग र नेपालमा जलमार्ग नहुँदा ढुवानी महँगो हुँदै आएको छ। त्यसको असर हामी सबैले भोग्दै आइरहेका छौँ नै। मैले अघि पनि भने, देशको आर्थिक समृद्धिका लागि निर्यात व्यापारमा उल्लेखनीय वृद्धि हुनुपर्दछ। तर हामीले आर्थिक वर्ष 2074-75को 11 महिनासम्मको देशको आर्थिक अवस्था हेऱ्यो भने आयात उच्च बिन्दुमा पुग्ने गरेको छ र निर्यात अत्यन्तै न्यून अथवा निराशाजनक अवस्थामा छ। यस अवधिमा कुल वस्तु निर्यात करिब 11% वृद्धि भई झन्डै 75.5 अरब पुग्ने गरेको छ। तर कुल वस्तु आयात 23.5% बढेर 11 खरबभन्दा बढी हुन पुगेको छ। 11 महिनामा हाम्रो व्यापार घाटा 24.6% बढेर 10 खर्ब 33 अर्बभन्दा माथि पुग्ने गरेको छ। यो ज्यादै चिन्ताको विषय हो। हाम्रो सरकारले समृद्ध नेपाल, सुखी नेपालको दीर्घकालीन नारा अगाडि सार्ने गरेको छ र यसमा हामी सबै नेपालीहरूले बार बार भन्ने पनि गरेका छौँ र समृद्ध नेपाल निर्माणको लागि हामी सबै अग्रसर हुनुपर्दछ र त्यसको लागि व्यापार घाटालाई घटाएर निर्यातलाई एउटा उच्चतम बिन्दुमा पुर्याउनु पर्दछ। यसका लागि गुणस्तरीय वस्तु उत्पादन अथवा उत्पादनमा वृद्धि, अघि सचिवजीले भनिसक्नुभयो कि हामीले बास्केट भर्न सक्नुपर्छ अथवा हाम्रो उत्पादनलाई हामीले तीव्रतामा वृद्धि गर्न सक्नुपर्दछ र हरेक क्षेत्रमा आत्मनिर्भर हुँदै जान सक्नुपर्दछ र हाम्रो उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरसम्म अथवा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको लागि हामीले हाम्रा वस्तुहरूलाई गुणस्तरीय पनि बनाउन सक्नुपर्दछ। यसतर्फ हामी सबैले, उद्योगी व्यवसायी सबैले ध्यान दिन जरुरी देखिन्छ। हामी छोटोभन्दा छोटो समयमा आर्थिक वृद्धि हासिल गर्न सक्नको लागि अथवा हामीले हाम्रो प्रयासहरूलाई निरन्तर जारी राख्नुपर्दछ, किनकि हामीले एउटा संविधान पाइसकेपछि निर्वाचन मार्फत हामीले तिनै तहका सरकारहरू पाइसकेका छौँ। त्यसको साथसाथै निजी क्षेत्र, सङ्घ संस्था र हरेक नेपाली जनतालाई समेत एउटा समृद्ध नेपाल निर्माण गर्ने कल्पना हामीले गरिसकेका छौँ। सँगसँगै आर्थिक वर्ष 2074-75 को 11 महिनाको आर्थिक निर्यात आयातको अवस्थाले पनि सकारात्मक सङ्केतहरू भने पक्कै दिने गरेको छ। अघिल्लो वर्षभन्दा करिब 2% निर्यात वृद्धि भएको छ भने यस अवधिमा अघिल्लो वर्ष आयात करिब 31% वृद्धि भएकोमा यस वर्ष करिब 24% मात्र वृद्धि भएको छ र हाम्रो अर्थतन्त्रका लागि यो ज्यादै सकारात्मक सूचक हो। हाम्रो एउटा विशाल छिमेकी मुलुक चीनतर्फ निर्यात करिब 92% वृद्धि भएको छ र आगामी दिनका लागि सकारात्मक सङ्केत हो। आगामी दिनमा हाम्रो उत्पादनले चिनिया बजारमा पहुँच पाउनेछन् भन्ने सङ्केत पनि यसले गर्ने गरेको छ। आज हाम्रो भान्सामा पाक्ने परिकारदेखि ठुल्ठुला निर्माण सामग्रीहरू पनि हामीले आयात गर्नुपर्ने बाध्यता छ र आयातलाई कसरी प्रतिस्थापन गर्न सकिन्छ र हामी सबै क्षेत्रमा कसरी आत्मनिर्भर हुन सक्छौँ र हामीले सोच्नै पर्ने विषय भएको छ। हामीले गुणस्तरीय उत्पादन गर्न सक्यौँ। अघि पनि मैले भन्ने गरेँ, नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनुको लागि र हाम्रो आयातलाई कम गर्नुको लागि विशेषतः ऊर्जा क्षेत्रको उत्पादन अथवा विद्युत उत्पादनमा हामीले बेसी जोड दिन जरुरी देखिन्छ र खास गरी हामीले आयल क्षेत्रमा थुप्रै हाम्रा भनौँ न थुप्रै पैसाहरू हाम्रो बाहिरिने गरेको छ, खालि ग्यास र आयातको क्षेत्रमा। त्यसले गर्दाखेरि हामीले ग्यास उत्पादन देशभित्रै गर्न सक्यौँ र हाइड्रो पावरको क्षेत्रमा हामीले राम्रो उत्पादन गर्न सक्यौँ भने हामीले खाना पनि विद्युतबाट पकाउने र हाम्रा यातायातका साधनहरू पनि विद्युतबाट चल्न थाले भने पक्कै पनि हामीले तेलमा हुने गरेको आयातलाई कम गर्न सक्छौँ र त्यसबाट हामीले व्यापार सन्तुलन गर्न सक्छौँ भन्ने देखिन्छ। जब हामीले बिजुली तथा हामीले उत्पादन गरेको ग्यासबाट खाना पकाउन सुरु गऱ्यौँ भने अथवा तपाईँ हाम्रो बानी बेहोरामा हामीले अथवा भनौँ सुधार गर्न सक्यौँ भने या भनौँ हाम्रो आयातहरूमा हामीले एउटा भनौँ न हाम्रै उत्पादन गरेको विद्युत प्रयोग गर्न सक्यौँ भने पक्कै पनि त्यो कम हुने स्थिति देखिन्छ र खास गरी त्यसको लागि प्रयासहरू पनि भएको हामीले देखिरहेका छौँ। खास गरी नवलपरासी, स्याङ्जा, विराटनगरमा फोहोरबाट र कुखुराको सोलीबाट ग्यास उत्पादन गरेर अहिले होटेलहरूमा, भान्साहरूमा पुर्याइराख्नु भएको छ। यो कुरा सुन्दा अत्यन्तै खुसी लाग्ने गरेको छ र त्यो प्रयासलाई हामीले काठमाडौँमा र देशको विभिन्न क्षेत्रमा यसको विस्तार एकदमै तीव्रतामा गर्नुपर्ने जरुरी देखिन्छ। हामीलाई थाहा छ कि काठमाडौँको फोहोर खेर गइराखेको, सिगडोल भरिराखेको र सडकहरू पुरिराखेको अवस्था छ र खास गरी त्यो नवलपरासी, स्याङ्जा र जनकपुरमा भएको त्यो प्रयोगबाट हामीले थुप्रै मात्रामा हाम्रो ग्यास उत्पादन गर्न सकिन्छ र हाम्रो माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको घर घरमा ग्यास पुर्याउने योजनाहरू हामीले सफल गर्न सक्छौँ भन्ने देखिन्छ। भद्र महिला तथा सबजनवृन्द, जहाँ रेलमार्ग तथा जलमार्ग हुन्छ त्यहाँको ढुवानी पनि अत्यन्तै कम हुन्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा नै छ। ढुवानी मूल्य कम हुँदा आयात गरिएका वस्तु सस्तो हुन जान्छ नै, उत्पादित वस्तु निर्यात गर्दा पनि अन्तर्राष्ट्रिय बजारमा सस्तो मूल्यमा पुग्ने गर्दछ। तर नेपालमा अहिलेसम्म रेलमार्ग जलमार्ग नहुँदा ढुवानी समस्याहरू हुने गरेको छ। पछिल्लो दिनमा नेपाल सरकारले जलमार्ग र रेलमार्ग सञ्चालन गर्ने कार्यक्रम तय गरेर यसको सम्भाव्यता पनि अध्ययन गरिरहेको हामीले पाएका छौँ। र हाम्रो गण्डकी, कोशी, कर्णाली जलमार्ग सञ्चालन गर्ने हो भने पानी जहाजबाट सामान ढुवानी गर्दा हामीले आयात गर्ने वस्तुहरू सस्तोमा पाउन सक्दछौँ र नेपाली उत्पादनलाई सस्तो मूल्यमा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिन्छ। नेपाल सरकारले जसरी यसका लागि प्रयासहरू जारी राखेको छ, यसमा म पूर्ण आशावादी र विश्वस्त पनि छु, किनकि यो सम्भव छ। पानी जहाजको चर्चा चल्नुभन्दा पहिले मैले गुगलमा अध्ययन गरेर जनयुद्धकै क्रममा नेताहरूसँग चर्चा परिचर्चा गर्ने गरेको थिएँ। तपाईँहरूकै यसभन्दा अघिल्लो कार्यक्रममा अथवा कार्गो दिवसमा पनि मैले जलमार्गको कुरा उठाउने गरेको थिएँ र अन्यत्र चर्चा पनि गरेको थिएँ। त्यस्तै भारतीय राष्ट्रपति महामहिम प्रणब मुखर्जीसँगको भेटमा मैले यसलाई प्रमुख एजेन्डाकै रूपमा जलमार्ग र यसको सम्भाव्यताको अध्ययनको बारे मैले अनुरोध गर्ने गरेको थिएँ र उहाँहरूले सिरियसली यो विषयलाई नोट पनि गर्नुभएको थियो र सरकारले यो विषयलाई प्राथमिकतामा राखेर अगाडि बढाएको छ र यो कुरा सम्भव छ। पानी जहाजबारे बाहिर सकारात्मक नकारात्मक चर्चा जे चले पनि म भन्दछु, नेपालका नदीहरूमा साना र मध्यम खालका पानी जहाज चलाउन सम्भव छ। विज्ञहरूका अनुसार पानी जहाज चल्नको लागि कम्तीमा 3 देखि 5 मिटर गहिराई भए पुग्छ। तर हाम्रो नेपालका नदीहरू 3 देखि 5 तक 12-15 मिटरभन्दा पनि गहिरा नदीहरू छन्। त्यसकारण कुनै कुनै ठाउँमा अवरोधहरू हुनसक्छ। त्यो अवरोधहरूलाई खोल्ने र चौडाइहरू चौडा बनाउने हो भने मध्यम स्तरको पानी जहाज सजिलै चल्न सक्ने, हाम्रो कोशी ब्यारेजसम्म, त्यस्तै हाम्रो परासीको यो नारायणी नदीको सिमानासम्म, ब्यारेजसम्म र कर्णालीको उसमा सिमानासम्म सजिलै पानी जहाजहरू आउन सक्ने सम्भावनाहरू देखिन्छ र पानी जहाज धेरै महँगो पनि पर्दैन रहेछ। हामीले उहाँहरूसँग छलफल गर्दाखेरि भारतीय रुपैयाँ अथवा आइसी 16-17 करोडमा खास गरी मध्यम स्तरको पानी जहाज 80वटा कन्टेनर बोक्न सक्ने पानी जहाज किन्न सकिँदो रहेछ। त्यो किन्न हाम्रो क्षमताभित्र छ। हामीले त्यस्ता 8-10वटा पानी जहाज त हामीले सजिलै किन्न सक्छौँ। मुख्य गरेर हाम्रो नदीमा यो पानी जहाज चल्ने बाटो बनाउनको लागि, ठाउँ बनाउनको लागि हामी निरन्तर प्रयास गर्न जरुरी देखिन्छ र त्यसो गर्दा हाम्रो समुद्रसँग सिधै पहुँच पनि पुग्ने र सामानहरू अथवा ढुवानीमा धेरै सरल हुने देखिन्छ र यो कुरा पुरै सम्भव छ भन्ने मलाई लाग्छ। कतिपय साथीहरूले बाहिर चर्चा गर्दा यो सम्भव छैन, यो काल्पनिक कुरा मात्रै हो भन्ने पनि देखिन्छ, तर गर्दा तपाईँ हामी लागि पर्दा र सम्बन्धित निकायहरू यसमा डटेर खट्दा यो कुरा सम्भव छ। हामी अब भूपरिवेष्टितबाट सिधै समुद्रसँगको पहुँच राख्न सक्ने देश हामी बन्दैछौँ। यो हाम्रो लागि गौरवको कुरा हो। अर्को कुरा, रक्सौलदेखि काठमाडौँसम्म रेल लाइन, त्यस्तै खासा चाइनाको खासा सिगात्सेदेखि काठमाडौँसम्मको रेल लाइन जोड्न सक्यौँ भने हामी कल्पना गरौँ, पानी जहाजबाट सामान ढुवानी गर्दा, रेलबाट सामान ढुवानी गर्दा कार्गो व्यवसाय साथीहरूको सप्लाई कति प्रभावकारी र कति महत्त्वपूर्ण होला भन्ने कुरा हामी कल्पना गरौँ।
त्यसो गर्दा पक्कै पनि यो कुराहरू सम्भव छ। आगामी दिनमा हाम्रो भविष्यहरू ज्यादै सुन्दर छ भन्ने कुरा मलाई लाग्दछ। त्यस्तै किसिमले मैले अर्को कुरा पनि म आज यस मञ्च मार्फत म केही कुराहरू राख्न चाहेँ, अर्थात् सरकारको म ध्यान आकर्षण गर्न चाहेँ। हामीले यो सप्लाईको कुराहरू गरिरहेका छौँ, रेलका कुराहरू गरिरहेका छौँ र पानी जहाजका कुराहरू गरिरहेका छौँ। र अघि कुरा पनि उठ्यो कि कार्गो व्यवसायलाई व्यवस्थित गर्न, जनताको जीवनस्तरलाई सुदृढ गर्न र समृद्धिको बाटोमा हिँड्नको लागि रोड कनेक्सन निकै महत्त्वपूर्ण हो अथवा यातायात क्षेत्रको कनेक्सन निकै महत्त्वपूर्ण हो भन्ने कुरा हामीले भनि नै सकेका छौँ। र त्यसको लागि नाकाहरू, उत्तर दक्षिणका नाकाहरू खोल्नतिर हाम्रो बेसी ध्यान जानुपर्दछ र यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा त्यति गर्दा गर्दै पनि अर्को कुरा के छ भने यहाँ सरकारको कामको बारेमा थुप्रै कुराहरू अथवा थुप्रै जनगुनासाहरू आउन थालेका छन्। खास गरी सरकारले गति प्राप्त गर्न सकेको छैन, अत्यन्तै ढिलासुस्ती भयो भन्ने कुरा गुनासाहरू आउने गरेका छन्। र यो गतिलाई मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि गतिलाई तीव्र बनाउन जरुरी छ र हामीले हाम्रो काम गर्ने शैली र गतिलाई तीव्र बनाउन सकेनौँ भने फेरि पनि हामीले यो 5 वर्षमा समृद्धिको कुरा मात्रै गरेर हाम्रो दिनहरू बित्नेछ। र हाम्रो गति निकै तीव्र र परिणाममुखी बनाउन आवश्यक छ। सरकार गतिहीन भयो, परिणाममुखी भएन भनेर जनताका गुनासाहरू हामीले दिन पर दिन सुनिरहेका छौँ। र यसको कारण खास गरी के पनि होला भने बाढी पहिरो, डुबान, त्यस्तै भन्यौँ दैनिक यातायात दुर्घटना जस्ता कारणहरूले पनि समस्याहरू बढेको हुनसक्छ। तर पनि काठमाडौँको ठाउँमा डुबान, खाल्डाखुल्डी, त्यस्तै कलङ्की नागढुङ्गाको सडक वर्षौँदेखिको बेहाल, त्यसको साथसाथै यो चाभाइल बौद्ध साँखु जाने बाटोको यो बिजोग, त्यस्तै भनौँ काठमाडौँको एकदमै पर्यटन क्षेत्रको केन्द्र बनिने भनिने हाम्रो ठमेल हिजोको टेलिभिजन हेर्नुभयो भने बडो दुःख लाग्दो छ। त्यहाँको हिलाम्य स्थितिले गर्दाखेरि हामीले हाम्रा समस्याहरू समाधान गर्नको लागि हाम्रा सम्बन्धित निकायहरू र सरकारका निकायहरू एकदमै तीव्रतामा छिटो गतिमा काम गर्नुपर्ने आवश्यकता देखिन्छ। र हाम्रो यो तौर तरिकालाई सुधार्न सकेनौँ भने यो पानी जहाजको कुरा, कार्गोको कुरा, रेलको कुरा अथवा हाम्रा सप्लाईहरूमा सुधारका कुरा र समृद्धि कुरा त्यतिकै भनौँ न गफ मात्रै हुनेछन्। त्यसकारण हामीले सबैले, चाहे व्यावसायिक क्षेत्रका साथीहरू होउन्, चाहे सरकारका प्रतिनिधि किन नहोउन्, र हामी सबै सम्पूर्ण नेपाली जनताले एकदमै तीव्रतामा हामीले हाम्रा दिमागहरूलाई, हाम्रा मानसिकताहरूलाई समृद्धिमा केन्द्रित गर्न सक्यौँ भने, अगाडि बढ्न सक्यौँ भने सरकारले तय गरेको नीति कार्यक्रम पक्कै पनि प्रभावकारी हुनेछन् र राम्रो हुनेछ र आगामी दिनका हाम्रो भविष्य एकदमै सुन्दर हुनेछ भन्ने पनि म यहाँहरूसँग कुरा गर्न चाहन्छु। र त्यसको साथसाथै अन्त्यमा यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा यस कार्गो व्यवसायिक साथीहरूप्रति र यसको आयोजक समितिप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद सम्माननीय उपराष्ट्रपति नन्दबाहादुर पुनज्यू आफ्नो सम्बोधनका लागि अनुरोध गर्न चाहन्छु धन्यवादका केही शब्दहरू। धन्यवाद।
यस सभाका सभापति तथा नेफाका अध्यक्ष चन्द्रकुमार घिमिरेज्यू, सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, एयरलाइन्सका प्रतिनिधिज्यूहरू, Kolkata Port Trust, Haldia International Container टर्मिनलका प्रतिनिधिज्यूहरू, नेफा अध्यक्षज्यूहरू, नेफा सदस्यज्यूहरू, कार्यकारिणी समिति सदस्यज्यू एवं सदस्य मित्रहरू, उपस्थित महिला एवं सज्जनवृन्द र पत्रकार बन्धुहरू, सबै क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई आमन्त्रित गरी एकता स्थापित गर्न नेपाल फ्रेट फरवार्ड एसोसिएसनले मनाउँदै आइरहेको कार्गो दिवसको उद्घाटन समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिज्यू प्रमुख आतिथ्य ग्रहण गरिदिनु दिनुभएकोमा सम्माननीय उपराष्ट्रपति श्री नन्दबाहादुर पुनज्यूमा यस सङ्घको तर्फबाट, म स्वयंको तर्फबाट विशेष हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी सार्वजनिक मन्तव्य राखिदिनु भएकोमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव श्री चन्द्रकुमार घिमिरेज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। I would like to extend my sincere thanks to Mr. Vinit Kumar and his team for their gracious presence in this event and their valuable words. आज यस समारोहमा उपस्थित हुनुभई आफ्नो अमूल्य मन्तव्य दिनुभएर हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुभएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री भवानी राणाज्यू तथा नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री हरिभक्त शर्माज्यूमा हार्दिक धन्यवाद प्रकट गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घ तथा नेपाल उद्योग परिसङ्घबाट हाम्रो व्यवसाय विकास र विस्तार संरक्षणमा निरन्तर सद्भाव सहयोगको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा नेपाल सरकारका उच्च ओहदाका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न airlines, shipping lines, terminal operator, transport operator, भन्सार एजेन्ट, बैङ्क, बिमा अन्य क्षेत्रबाट पाल्नुभएका महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसरी नै सरकारी क्षेत्रमा उद्योग वाणिज्य मन्त्रालय, वाणिज्य विभाग, भन्सार विभाग, Nepal Intermodal Transport Development Board र अन्य निकायहरूका व्यक्तित्वहरू, प्राविधिक तथा नेफालाई विभिन्न समयमा विभिन्न तरिका तवरबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आजको यस कार्यक्रममा नेफाको वार्षिक अवार्डबाट सम्मानित हुनुहुने कोलकाता महावाणिज्य दूतावासका महावाणिज्य दूत श्री एकनारायण अर्यालज्यूलाई नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का सभापति श्री दिनेश श्रेष्ठज्यू, नेफा सदस्य ओरिएन्टल कार्गो सर्भिस प्राइभेट लिमिटेडका आदरणीय दाई पदम पोखरेलज्यू, नेपाल इन्टरमोडल यातायात विकास समितिका लक्ष्मण सर, यहाँहरू सबैजनालाई हार्दिक बधाई ज्ञापन गर्दछु। यसै गरी अनलाइन एयरलाइन्स तर्फबाट सम्मानित हुनुहुने Cathay, Dragon, Thai International, Qatar Airways र अफलाइन तर्फबाट अवार्डेड हुनुहुने एमिरेट स्काई कार्गोलाई हार्दिक बधाई दिन चाहन्छु। गत वर्षमा यस कार्गो व्यवसायलाई कार्य सम्पादनको क्रममा सहजताको आधारमा भोटिङ मार्फत अत्याधिक मत प्राप्त गर्ने एयरलाइन्सलाई नेफा एयर कार्गो एक्सलेन्स अवार्डबाट सम्मानित गरिएको भए तापनि यस वर्ष सदस्यज्यूहरूबाट अपेक्षित रूपमा मत प्राप्त नभएको हुँदा यस विधालाई यस वर्ष स्थगित गर्न परेकोमा क्षमा प्रार्थी छु। जतिले सहयोग गर्नुभयो त्यसको लागि क्षमा प्रार्थी छु। आगामी दिनमा यहाँहरूले पार्टिसिपेसन गर्नुहुन्छ होला आशा राख्दछौँ। यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभएकोमा नेफा कार्यकारिणी समितिका सम्पूर्ण पदाधिकारी तथा कार्यकारिणी सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सङ्घका सदस्य मित्रहरू जसको अथक प्रयासबाट संस्थागत एकता व्यक्त गर्दै यो अवसर सिर्जना गर्न सक्रिय सहभागी हुनुभएको छ, तसर्थ सबै सदस्य मित्रहरूमा यस्तै सक्रियताको अपेक्षासहित सङ्घ तथा व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्दछु। कार्यक्रमको समाचार प्रसारण गरी सहयोग गर्न समाचार सङ्कलनका लागि उपस्थित सबै पत्रकार बन्धुहरूलाई पनि धन्यवाद दिन चाहन्छु। स्थान तथा सेवा प्रदान गर्ने हायत रिजेन्सी, इभेन्ट म्यानेजमेन्ट, नेफा सचिवालयका भाइ बहिनीहरू सबैजनालाई यसमा अथक प्रयास गर्नुभएका हार्दिक धन्यवाद गर्दछु। आजको यस 24औं कार्गो दिवसको प्रमुख प्रायोजकको रूपमा CMA CGM, main sponsor CMA CGM, Nepal Intermodal Development Board, Nepal Airlines Corporation, Qatar Airways, NIC Asia ब्याङ्कलाई हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी हामीलाई निरन्तर ब्यानरको स्पोन्सर दिई कार्यक्रमलाई सफलतापूर्वक आयोजना गर्न सहयोग गर्नुहुने Adani Ports SEZ Limited, Universal Travels and Tours Limited, IMA General Insurance, Himalayan Terminals, Thai Airways International, Shri Rishi Shipping Limited, Amravati Travels Private Limited, Nepal Shipping, Etihad Airways Cargo, Trans Nepal Freight, Translux Ship, Nepal Transit and Warehouse Company Limited, Bridge Logistics Private Limited, Everest Aviation, Oman Air Cargo, Pegasus Air Cargo, Sangla Tours UPS, Total Transport, Blue Moon Logistics, CSL Nepal, RMX, Wataniya Airlines Cargo, Budget Nepal Air Arabia Cargo, Lakshmi Transport, Nabil Bank, Century Commercial Bank, HR Logistics, Namaste Aviation, EMU Line. त्यसै गरी हामीलाई निरन्तर डोर प्राइजको लागि फ्री टिकट दिई कार्यक्रममा सफलतापूर्वक आयोजना गर्न सहयोग गर्नुहुने Turkish Airlines, Cathay Dragon, Singapore Airlines, Himalayan Airlines, Jet Airways, Fly Dubai, Nepal Airlines, Buddha Air, Oman Air, Yeti Airlines, Tiger Palace Resort, Rupakot रिसोर्टलाई हृदयदेखि नै आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि यसरी नै सहयोगको अपेक्षा गर्दछौँ। अन्तमा यस व्यापारमा परेका विभिन्न कठिनाइहरूको समाधानमा आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु व्यक्त गर्नुभएका विचार र यस क्षेत्रमा सुधार हुने अपेक्षा गरेका छौँ। देशमा उत्पन्न व्यावसायिक शिथिलतालाई गति दिन हाम्रो मात्र प्रयास पर्याप्त छैन। यस क्षेत्रमा लागेका सबै सरकारी निजी क्षेत्रको संयुक्त सहयोगको अपेक्षा गर्दछौँ। सभापतिज्यूको आज्ञाले यो सत्र यही समापन भएको घोषणा गर्दै पुनः साँझ भेट्नेछु। धन्यवाद।